नमस्कार।
नमस्कार।
तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
अब महेश थापा, वरिष्ठ अधिवक्ता नेपालको, खास गरी ट्याक्स लजमा भ्याट, अब एफडिआई, अब यो इन्कम ट्याक्स लगायत सबैमा चाहिँ अब तपाईँ, म त गुरु नै मान्छु यो विषयमा। तपाईँलाई यो स्टुडियोमा स्वागत छ। तपाईँसँग धेरै समयदेखि गफ गर्न मन लागेको चाहिँ अब मान्छेले अरू अरू कुरा गर्छन्, यो के हो त एनोमालिजहरू, व्यावसायिक थुप्रै अब कानुनहरू छन्, त्यसमा पनि ट्याक्सका कुराहरू छन्। त्यो ट्याक्समा चाहिँ धेरै यो एक किसिमको दुविधा, कन्फ्युजन, कहाँ के के हो, यो हामी जस्तो बिजनेस जर्नलिस्टलाई पनि गाह्रो भयो क्या। त्यही भएर तपाईँसँग बसेपछि मेरै ज्ञान र सुन्ने दर्शकहरूलाई पनि, श्रोताहरूलाई पनि काम लाग्ला भनेर कहाँबाट प्रवेश गरौँ भन्ने विषय। यो व्यवसाय गरेपछि कानुनअनुसार कर त तिर्नै पर्छ। अब तर कानुन नै राम्रोसँग बुझ्न नसकेर व्यवसायहरू चाहिँ तपाईँको करको झमेलामा फसिरहेको देखिन्छ। एक दुई वर्षकै घटनाहरूलाई हेऱ्यौँ भने पनि त्यस्ता थुप्रै केसहरू हामीले लेखिरहेछौँ, देखिरहेछौँ। अब यस्तो झमेलाबाट बच्न के गर्ने, व्यवसायीले खास गरी कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ, साना व्यवसायीले भयो। त्योभन्दा अगाडि म यो प्रश्न मूल प्रश्न हो, मूल प्रश्नभन्दा अगाडि तपाईँले देखेको खास गरी यो व्यावसायिक कानुन अझ कर सम्बन्धी के के एनोमालिजहरू छन् त्यहाँबाट सुरु गरौँ।
अब एनोमालिज, कानुन त कहिले परिपूर्ण हुँदैन, समय सन्दर्भ अनुसार निरन्तर
सुधार
हुँदै जाने नै क्रममा हुन्छ, सुधार गर्नुपर्छ। सबै चिजमै सुधार जरुरी हुन्छ, परिवर्तन जरुरी हुन्छ, कानुन अपवाद हुन सक्ने कुरा नै भएन। कानुनभन्दा पनि मैले त व्यवहारमा अलि बढी एनोमालिजहरू देखेको छु। कानुनमा खासै धेरै एनोमालिजहरू छैन, सानातिना विषयहरू भइरहन्छन्। मान्छेको हेर्ने दृष्टिकोण पनि हो। कुनै चिज मलाई अलि असङ्गत लाग्न सक्छ, तपाईँलाई सङ्गतिपूर्ण पनि लाग्न सक्छ। त्यो तपाईँ भनेर मैले यहाँ भनिरहेको चाहिँ कसलाई हो भने जसले कानुन निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, चाहे त्यो सम्बन्धित मन्त्रालय अथवा सरकार भनौँ न, किनभने कानुन अल्टिमेटली हामी विधायिकाले कानुन बनाउने, संसदले कानुन बनाउने भने पनि सरकार हुँदै जाने हो। कानुनको निर्माणको प्रक्रिया, कानुन परिवर्तन संशोधनको प्रक्रिया सरकार हुँदै जाने भएको कारणले गर्दाखेरि सरकारमा बस्नेहरू जो व्यक्तिहरू कानुन निर्माणमा संलग्न हुनुहुन्छ, उहाँहरूले असङ्गत नदेखेकै कारणले समस्या होइन, समस्या आउने हो मात्रै पनि होइन, म त्यसरी पनि भन्दिनँ। असङ्गतिपूर्ण कानुन छन् भन्ने उहाँहरूलाई लाग्ने हो, लागेको अवस्थामा त उहाँहरू परिवर्तनतिर गइहाल्नुहुन्छ नि। तर उहाँहरूलाई त कम्तीमा त्यो कानुन सङ्गतिपूर्णै लागेको हुनुपर्छ। मोस्ट अफ the केसेसमा कुरा गरेँ मैले, सबै केसेसहरूमा होइन। त्यही भएर कानुन सङ्गतिपूर्ण छ कि असङ्गतिपूर्ण छ भन्ने कुरा हेर्ने दृष्टिकोण पनि हो। कहिलेकाहीँ मलाई असङ्गतिपूर्ण लागिरहेको हुन्छ, तर मैले त्यो असङ्गत छ भनेर भन्ने ठाउँ कहाँ हो, मैले त्यो भनिरहेको बेलामा त्यो मैले जसलाई असङ्गतपूर्ण छ भनेको छु, मैले उसलाई बुझाउन सकेको छ कि छैन भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ।
म यहाँलाई रोक्छु। म पहिला यसबाट सुरु गरौँ। यो अलिक गह्रौँको अलि पोलिसी नीतिगत कुरामा गयौँ हामी। कानुनमा खास गरी कर सम्बन्धी कानुनहरूमा तपाईँ एज अ वरिष्ठ अधिवक्ताको हिसाबले कहाँ कहाँ अप्ठ्यारोहरू देख्नुहुन्छ जसले गर्दा व्यवसाय गर्नेहरूलाई झमेला भइरहेछ, त्यसबाट सुरु गरौँ।
यसरी हेरौँ यसलाई, के हेरौँ भने कानुनको असङ्गतिको कारणले व्यवसाय गर्न झमेला भएको हो भन्ने मलाई लाग्दैन। कानुन वास्तवमा कानुन ठिकै छन्, कानुन ठिक भन्नु अघि मैले भने नि, कुनै पनि यो ठिक र रिलेटिभ कुरा भयो होइन, केलाई ठिक भन्ने केलाई बेठिक भन्ने, यो समय सन्दर्भ अनुसार सुधार हुँदै जाने कुरा भयो।
कानुन ठिक छ, रिलेटिभ कुरा भयो,
अझ कर कानुनको कुरा गर्ने हो भने हामीले पछिल्ला सबभन्दा महत्त्वपूर्ण कानुनहरू, कर कानुनहरू भनौँ न, आयकर ऐन भयो, 2058 सालमा नयाँ आयकर ऐन लिएर आयो, 2031 सालको आयकर ऐन पुरानो भयो भनेर हामीले पूर्ण रूपमा त्यसलाई परिवर्तन गरेर अथवा कन्सेप्चुअली नै त्यो जुन चाहिँ फाउन्डेसन हुन्छ नि, त्यो फाउन्डेसनै नयाँ लिएर आयो। कतिपय कानुनहरू फाउन्डेसन उही हुन्छन्, संशोधन गरिन्छ। कतिपय कानुन फाउन्डेसन, थियोरिटिकल फाउन्डेसन एउटै हुन्छ, तर त्यसलाई चाहिँ लेख्ने बेलामा होइन अलि बढी चेन्जेस आउने भयो कानुनमा, त्यही भएर नयाँ कानुन बनाउने भन्ने हुन्छ। तर आयकर ऐनमा चाहिँ कम्प्लिटली सिफ्ट गरेको हामीले होइन, एउटा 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 कन्सेप्ट, एउटा सिस्टमबाट 31बाट चाहिँ हामीले 58मा सिफ्ट गरियो। मूल्यवृद्धि कर ऐन त कम्प्लिटली नयाँ नै भइहाल्यो, 2052 सालमा आयो। अन्तशुल्क पनि त्यही त्यही हो, नयाँ सिस्टम त्यो कन्सेप्ट फाउन्डेसन त्यही भए पनि 58 सालमा त्यसलाई पनि नयाँ लिएर आइयो। भन्सार ऐन पनि समय सुधार समयअनुसार हामीले सुधार गर्दै 2064 सालको भन्सार ऐन छ हामी दिनमा, आजको दिनमा छ।
हरेक वर्ष आर्थिक ऐनले पनि कानुन संशोधन गरिरहेको हुन्छ। आयकर ऐन, मूल्यवृद्धि कर ऐन, अन्तशुल्क ऐन, भन्सार ऐन लगायतका सम्बन्धित कानुनहरू संशोधन भइरहेका हुन्छन्। ती कानुनहरू संशोधन हुनु भनेकै के हो भने हिजोका दिनमा कमी कमजोरीहरू, अप्ठ्याराहरू छन् भनेर संशोधन भएका हुन्। त्यही भएर हामीले कानुनलाई मात्रै असङ्गतिपूर्ण देख्न थालियो भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। हामीले कानुनभन्दा पनि जे जस्तो कानुन छ त्यो कानुनलाई व्यवहारमा कसरी इम्प्लिमेन्ट गर्ने हो, त्यसको कानुन बनाउनुको उद्देश्य के थियो, त्यो उद्देश्य भइरहेको कानुनले परिपूर्ति गरेको छ कि छैन भनेर महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। मैले असङ्गति सङ्गतिको कुरा गर्दा कानुनमा भन्दा पनि मैले व्यवहारमा चाहिँ धेरै असङ्गति पूर्ण कामहरू देखेको छु।
अनि त्यसको व्याख्या गर्दाखेरि सम्बन्धित निकायहरूले, चाहे त्यो अदालतले होला, कतिपय केसमा सरकारले, त्यो व्याख्या गर्दाखेरि जो त्यसको उपभोक्ता हुन्छ, अब हामीले व्यवसायको कुरा गर्दा व्यवसायीले ती कानुनहरूका कारण व्यवसाय गर्नलाई कतिको सजिलो अप्ठ्यारो भएको छ भन्ने कुराबाट मैले यो प्रश्न सोधेँ हो।
हजुर हजुर हजुर।
त्यो हिसाबले चाहिँ कुरा गर्दा कानुन त आफ्नो ठाउँमा ठिक होला, व्यवहारको कारणले फरक पर्यो भन्दाखेरि कुन कुन कानुनहरूमा कुन कुन कुराहरूमा व्यवसायीले कर सम्बन्धी कुरामा झमेला उठाउनु परेको छ, त्यसको केही उदाहरणहरू दिनु न।
जस्तो अहिले सबभन्दा बढी जल्दो बल्दो विषय भनेको मूल्यवृद्धि करको अहिले हामी देखिरहेछौँ। मूल्यवृद्धि करमा नक्कली बिजक एउटा उदाहरण छ, जल्दो बल्दो उदाहरण कुरा गरौँ नि, अहिले थुप्रै त्यस्ताहरू छन्। एउटा उदाहरण जल्दो बल्दो उदाहरणको मात्रै कुरा गरेको चाहिँ नक्कली बिजक। हामी half of the law is wisdom भन्छौँ।
हो।
आदि त सामान्य समझ नै पर्याप्त छ कानुन, अनि व्यवसायीले त्योभन्दा बढी कानुन जान्न आवश्यक पनि छैन, किनभने व्यवसायीले सबैले सबै कुरा जानेको हुँदैन। त्यही भएर त्यस्तो विषयहरूमा अलि टेक्निकली जति विजडमले कभर गर्छ त्यो हदसम्म व्यवसायी आफैले जान्ने कुरा भइहाल्यो। त्योभन्दा बियोन्ड जान्नको लागि व्यवसाय आफूले व्यवसाय गर्ने भने कानुन जान्ने होइन कि उसले कानुन भनेको त्योभन्दा पनि बियोन्ड कानुन जान्नु भनेको चाहिँ जान्नु आवश्यक पऱ्यो भने त्यसको लागि व्यवसायीकै सल्लाह लिनुपर्छ, कानुन व्यवसायीकै सल्लाह लिनुपर्छ। उहाँहरूले कानुन व्यवसायीको सल्लाह लिनु भएन, किन चाहियो र कानुन व्यवसायी, मैले आफैले जानिहाल्छु नि, मैले आफैले बुझिहाल्छु नि, अथवा म फलानालाई सोधेर थाहा पाउँछु भन्नुभयो भने त्यहाँनिर गल्ती हुनसक्छ उहाँहरूको। मैले गल्ती पनि भइरहेको पनि देखेको छु। यो अघि मैले सन्दर्भ उठाउँदै थिएँ नक्कली बिजकको कुरा। नक्कली बिजकको कुरा वास्तवमा कानुनको कारणले पनि भएको होइन र त्यसमा व्यवहार पनि अलिअलि मैले कहाँनिर देखेको छु भन्दाखेरि चाहिँ नक्कली बिजकको कुरा उठाउँदाखेरि अब धेरै हदसम्म त कारोबार नक्कली नै पाएको छु मैले आफूले व्यवहारमा। अहिले मैले पर्टिकुलरली क्लाइन्ट भन्नु पनि हुँदैन किन भ्याटको कुराहरूमा, किनभने मैले आफैले त्यो कानुन व्यवसाय गर्ने सिलसिलामा कतिपय त्यस्तै मुद्दाहरू बहस गरेँ होला, कति जेन्युन मुद्दाहरू बहस गरेँ होला।
भ्याटको कुरामा
आउने बेलामा हामी त सबैलाई ढोका खुल्ला नै हुन्छ हामीसँग, जे जस्तो स्थिति छ, फ्याक्ट जे छ त्यसको आधारमा हुन सक्नेसम्म न्याय प्रदान गर्ने कसरी गर्न सकिन्छ भनेर नै हिँड्ने हो हामीले। मैले धेरै हदसम्म त नक्कली बिजकमा ती बिजकहरू नक्कली नै थिए, नक्कली नै थिए, नक्कली नै भनियो। तर केही कारोबारी, केही व्यवसायीहरूको हकमा चाहिँ नक्कली कारोबार नक्कली नै हो भन्ने स्थिति नहुँदा नहुँदै अवस्था, नहुँदा नहुँदैको अवस्थामा पनि एकैचोटि नक्कली भनिएर नामाकरण गरिएको पनि देखिन्छ। नक्कली भनेर नामाकरण गर्ने बित्तिकै त्यसलाई लेबल लगाइदिने हाल्ने, अनि जसले हेर्नुपर्ने हो, न्याय दिनुपर्ने हो, उसले पनि होइन नक्कली भन्ने बित्तिकै उसको पर्सपेक्टिभै चेन्ज हुने, होइन त्यसमा त नक्कली रहेछ भनेर हामी भन्छौँ नि, एउटै डालोमा हालेर हेर्ने होइन। हामीले न्याय अन्याय छुट्याउने बेलामा, न्याय गर्ने बेलामा त भित्र केसरा केसरा केलाएर साँच्चै नक्कली हो कि होइन, होइन अथवा नक्कली कारोबार गर्ने उद्देश्य थियो कि थिएन, त्यसले सरकारलाई नोक्सान भयो कि भएन, जसले नक्कली कारोबार गरिएको अथवा संलग्न छ भने चाहिँ उसलाई फाइदा भएको हो कि होइन भन्ने लगायतका कुरा हेर्नु परेमा त्यसरी पनि नहेरेर सबैले एउटै डालोमा हाल्दाखेरि चाहिँ केही जहाँ विशुद्ध रूपमा नक्कली पनि थिएन होला, त्यस्तो बेलामा पनि उनीहरूलाई चाहिँ अलिकति अन्याय परेको भन्ने लाग्छ मलाई। तर यो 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 भनेको चाहिँ नक्कली कारोबार गर्नु हुँदैन भनेर नजानेर पनि त होइन नि, जानेरै हो, जानेरै हो। हामीले त्यहाँ हेर्ने बेलामा देखेको छौँ।
भने व्यवहारिक केही कारणहरू थियो त्यसमा उहाँहरू जान्दा जान्दै पनि गर्नुपर्ने,
दुई तिनवटा कारण देख्छु म।
जस्तो
एउटा कारण त मैले सानो सानो स्केलहरूको अथवा कतिपय ठुलोको स्केलमा पनि मूल्यवृद्धि करमा कस्तो हुन्छ भने खरिदमा तिरेको कर बिक्रीमा उठाएर बिक्रीमा उठाएको करमा सेटअप गर्न पाइन्छ अथवा हामी ट्याक्स क्रेडिट लिने भन्छौँ। ट्याक्स क्रेडिट लिने भनेको मैले जति खरिदमा तिरेको छु त्यसलाई मैले बिक्रीबाट उठाएको छ त्यति आफैले राख्ने अनि डिफरेन्स एमाउन्टलाई मात्रै तिर्ने भन्ने हुन्छ। त्यो डिफरेन्स एमाउन्टलाई उहाँहरूलाई व्यापारीलाई लोभ जाग्यो, कतिपयहरूलाई, सबैलाई भनिनँ मैले, कतिपयहरूलाई लोभ जाग्यो अनि किन सरकारलाई बुझाउनु, बरु अलिअलि नक्कली भ्याट बिल क्रिएट गरियो भनेदेखि त त्यसको आधारमा कसलाई थाहा हुन्छ र भइहाल्छ, अडिट भएको पनि देखा जाएगा, के के गरौँला, चलन चल्तीको भाषा, चलन चल्तीको व्यवहार के के गर्नुपर्ने हो गरौँला, भइहाल्छ नि, उम्किहाल्छ नि भनेर चाहिँ उहाँहरूलाई अलिकति लोभ जागेको हो भन्ने लाग्छ प्राइमरीली। कसै कसैलाई चाहिँ समय चाहिँ अलिअलि गाह्रो पनि परेको छ। जस्तो खरिद गरेको हुन्छ, अन्डर इन्भोइसिङ भएर सामानहरू आइरहेको हुन्छ होइन, कस्टमबाट आउने बेला अन्डर इन्भोइसिङ भएर आइरहेको हुनसक्छ, लुकिछिरी चोरी पठारी भएर आइरहेको हुनसक्छ। म व्यापार गर्न बसेको हुन्छु, मलाई त्यो सामान चाहिएको हुन्छ, मैले खरिद गर्छु, मलाई सामान पनि किनेकै हो मैले, सामान पनि किनेकै हो मैले, त्यो सामानको मूल्य पनि भुक्तानी गरेकै हो मैले, त्यो सामान पनि मैले बिक्री गर्छु। तर मैले बिक्री गर्दा मूल्यवृद्धि कर उठाउनुपर्छ। मैले खरिद गर्ने बेलामा मलाई बिक्री गर्ने व्यापारीले के भन्नुहुन्छ भन्दाखेरि, होइन यसमा त मूल्यवृद्धि करको तपाईँलाई बिल त दिन सक्दिनँ, सामान लानुहोस् बिल दिन सक्दिनँ, अथवा तपाईँलाई 1 लाखको सामान लानुहोस् म बिल चाहिँ 10,000को मात्रै दिन्छु, किनभने उसको पनि आफ्नै बाध्यता होला होइन। त्यो भएको स्थितिमा चाहिँ यसले जो बिक्रीकर्ता हुन्छ उसले वास्तवमै सरकारलाई ठगौँ भन्ने इरादा पनि हुँदैन, तर ठगेको पनि हुँदैन, ठगेको पनि हुँदैन, किनभने उसले खरिद पनि गरेकै हो होइन, अनि खरिद पनि गरेको
अन्डर इन्भोइसिङ भएको त उसलाई थाहा छ भने त एक किसिमले बदमासी त भयो नि
होइन? मैले त्यही भने, यो नजानिकन पटक्कै विशुद्ध रूपमा नक्कली हुँदै होइन भनेर कारोबार गर्दा पनि फँसेको उदाहरण त अलि दुर्लभ होलान्, अलि दुर्लभ होलान्, म छैन भन्दिनँ, दुर्लभ होलान्। एक लेभलको ज्ञान सबैलाई थियो। कुरा के मात्रै हो भने त्यहाँ बदनियत साथ गरिएको थियो, सरकारलाई तिर्नुपर्ने कर नै छल्नको लागि। अघि मैले एउटा शब्दावली प्रयोग गरेँ नि, लोभ नै सिर्जना भएको थियो। हो मैले पनि व्यापार गर्नलाई मलाई पनि बाध्यता थियो, त्यो नभए बाध्यता व्यापार गर्न सक्दैन थिएँ भन्ने चिजलाई छुट्याउनु पर्थ्यो। हामीले सरकारले पनि छुट्याएन, अदालतले पनि छुट्याइदिएन।
व्यवसाय गर्न गाह्रो भएको कारणले पनि त व्यवसाय त्यो गर्नलाई उद्यत भयो होला नि त होइन?
त्यो कानुनले होइन नि त, त्यही भएर मैले अघि व्यवहारको कुरा गरेँ। कानुन त सिम्पल छ, कानुन त सिम्पल, कानुनको कारणले होइन।
अर्को एउटा भ्याटकै कुरा गर्दाखेरि जस्तो जुन भेन्डरसँग तपाईँले सामान खरिद गर्नुभयो, तपाईँले भ्याट बिल अनुसार तिर्नुभयो, उसको पैसा तिर्नुभयो, उसले चाहिँ सरकारमा भ्याट दाखिला गरेन भनेदेखि त्यसको दोष चाहिँ नि तपाईँले आफ्नो खाता क्लिन गरेर मान्छेलाई लाउन मिल्छ?
त्यो जसले हामीले कस्तो हुन्छ भने जसले खरिद गरेको हो नि, उसले खरिद गर्ने बेलामा भुक्तानी कसरी गर्यो, तिर्ने बेलामा 50,000 भन्दा बढी क्यास ट्रान्जेक्सन गर्न पाइँदैन भनेको छ, 1 लाख रुपियाँ नगद भुक्तानी दिएँ भन्ने, अनि उसले चाहिँ भ्याट चाहिँ कम्प्लाई गरेन भनेर त भन्न कहाँ पाइयो होला र? पाइएन नि। आफू चाहिँ शुद्ध छ कि छैन त? उसले नगद त्यो के अरे नगदबाट नभइकन चेक ट्रान्जेक्सन, ब्याङ्क ट्रान्जेक्सन गरेको छ कि छैन होइन? यति गर्दा पनि अदालतले कहिले आँखा चिम्लेको उदाहरण देख्छौँ है हामी, नदेखिएको होइन। त्यति गर्ने बित्तिकै तपाईँ पास हुनु, त्यो व्यापारी पास हो भन्ने पनि होइन। तर त्यस्तो अवस्थामा चाहिँ न्याय पाउन सक्ने सम्भावना प्रबल हुन्छ, किनभने तपाईँले त इनोसेन्ट प्रमाणित गर्नुपर्छ।
बिजनेस जर्नलिजम, इकोनोमिक जर्नलिजमको एउटा प्रिन्सिपल के पनि हो भने यदि व्यवसायीले बदमासी गर्छ, कुनै एनोमाली भइरहेछ त्यहाँ भनेदेखि त्यो रेस्पोन्सिबिलिटी त्यो व्यवसायीको भन्दा बढी सरकारको हुन्छ, हुनुपर्छ। किनभने उसले सिस्टम प्रपरली नगरेको, टाइममा मोनिटर नगरेको, टाइममा नगरेका कारणले त्यो परिस्थितिमा व्यवसाय पुग्छ भन्ने खालको कता कता चाहिँ हामी त्यो कुरा विश्वास गर्छौँ। किनभने खास गरी हाम्रो जस्तो देशमा व्यवसाय गर्न त सजिलो छैन। त्यो हिसाबलाई चाहिँ नि त्यसरी कुरा गर्दाखेरि कसरी हेर्नुहुन्छ तपाईँलाई?
म यसलाई कसरी हेर्छु भने म त्यसलाई पूर्ण रूपमा नकार्दिनँ। सही कुरा किन हो भने सरकार नै सबभन्दा बढी जिम्मेवार हुनुपर्छ। सरकारलाई अलिकति कर तलमाथि पऱ्यो भने सारभूत रूपमा केही पनि फरक पर्दैन, किनभने कहीँ जाँदैन। व्यापारीले कमायो भने पनि उसले यहीँ लगानी गर्छ, फेरि चोरेको चिज लगानी मतलब कर छलिरहेछ भने पनि अथवा होइन 2 रुपियाँ बचाएको रहेछ करको के के योजना गरेर भने पनि उसले यहीँ लगानी गर्छ, फेरि कर उठिहाल्छ। सरकारलाई साह्रै धेरै फरक पर्दैन। त्यही भएर सरकार यस्तो चिजहरूमा साना साना छिद्रहरूभित्र पसेर व्यापारीलाई दुःख दिइहाल्ने अथवा ठुलो सजाय गरिहाल्ने, गर्न भित्री लगिहाल्ने कुरा त अझ एक्सट्रिम कुरा भइहाल्यो, त्यसो गरिहाल्न पनि हुँदैन। तर के हुँदैन नि, यो त सरकारकै जिम्मेवारी हो। पुलिसले पो याद गर्नु पर्यो त, चोरले चोर चाहिँ चोर्दैन भन्ने कुरो त पुलिसले याद गरेन भने चोरले त अलिअलि चोरिहाल्छ नि भन्ने त भन्न पाइएन। व्यक्ति आफू चाहिँ कारोबारी जो व्यवसाय हुन्छन्, व्यवसाय आफू चाहिँ शुद्ध रूपमा विशुद्ध रूपमा व्यापार गर्नुपर्छ। मलाई अप्ठ्यारो छ व्यवसाय गर्न, त्यही भएर मैले अलिअलि चाहिँ करछली गरिहाल्छु भन्न चाहिँ त्यो उन्मुक्ति त हुँदैन, त्यो उन्मुक्ति हुँदैन। तर म त यहाँसँग के सहमत छु भने पहिलो दायित्व सरकारकै हो र केही कुराहरूमा सरकारले आँखा चिम्ली पनि दिनुपर्छ। मैले अघि भने व्यवसायीले 2 रुपियाँ कर छलेको रहेछ, कुनै कारणले जानेर नजानेर कर छली भएको रहेछ भने त्यसलाई धेरै ठुलो दण्डित गरिहाल्नुपर्ने स्थिति चाहिँ हुँदैन, किनभने त्यो कर भोलि घुमी फेरि सरकारमा आइहाल्छ, त्यो कहीँ गएको त छैन नि त त्यो चिज।
अर्को एउटा प्रश्न चाहिँ यो टिडिएस सम्बन्धी छ, ट्याक्स डिडक्टेड एट सोर्स जुन भन्छौँ, त्यसमा चाहिँ अहिले देखेको व्यावहारिक मैले देख्दाखेरि के समस्या छ भने क भन्नेले अर्को ख भन्नेलाई व्यवसाय अथवा सेवा बिक्री गर्छ, उसले चाहिँ त्यो गरेपछि चाहिँ नि त्यो ख भन्नेले भुक्तानी गर्दा टिडिएस काट्छ 1.5%, तर उसले चाहिँ नि सम्बन्धित निकायमा बुझाउँदैन। यता कर कार्यालयले के भन्छ भने ल तिम्रो यो यताबाट आउनुपर्ने टिडिएस त बुझाएको छैन, खले चाहिँ बुझाएको छैन, तिमी बुझाऊ भन्छ। अब यो कले जुन उसको पाउनुपर्ने फिर्ता हो नि, खले नबुझाइदिएको कारणले समस्या पर्छ। अब यस्तो केसमा चाहिँ नि उसले के गर्ने र सरकारले चाहिँ त्यो क भन्नेलाई नै दोषी देखाउँछ। अब मुद्दा हाल्नु पऱ्यो भनेदेखि यो कले खको विरुद्धमा हाल्नु कि कर कार्यालय विरुद्धमा हाल्नु कि सरकारको विरुद्धमा हाल्ने कि के गर्ने, यो के यसलाई कसरी हेर्ने?
कानुन त प्रष्ट छ।
के छ
कानुन? के प्रष्ट छ भने जहाँ तपाईँले भन्नुभयो नि अग्रिम करकट्टी टिडिएस भन्छौँ, ट्याक्स डिडक्सन एट सोर्स, त्यो कर कट्टी गर्नुपर्ने त्यसको पर्सेन्टेजहरू यसले 1.5 भन्नुभयो, त्यो त विभिन्न पर्सेन्टेजहरू छ, 1.5 छ, 5 छ, 15 छ, होइन 25 छ।
छ छ छ
विभिन्न कारोबारमा विभिन्न किसिमको भुक्तानीमा सेवा अनुसार, वस्तु अनुसार, कारोबार अनुसार फरक फरक चाहिँ करका दायित्वहरू, टिडिएसको दायित्व अमाउन्टहरू छन्, पर्सेन्टेजहरू छन्।
सेवा अनुसार फरक छ छ
त्यसमा कानुनले के भन्छ भन्दाखेरि पहिलो दायित्व भनेको जसले भुक्तानी गर्ने हो, जसले अघि यहाँले भन्नुभयो जस्तो ख भनौँ नि, खले भुक्तानी गर्यो नि त कलाई, खको दायित्व के हो भन्दा आफूले भुक्तानी गर्दा लाग्ने करको अमाउन्टलाई नेपाल सरकारको सम्बन्धित निकाय बुझाइदिने, बाँकी रहेको जति रकम हुन्छ कर काटिसके पछाडिको त्यति रकमलाई सम्बन्धित सेवाग्राही अथवा वस्तुको विक्रेता जे हुन्छ उसलाई कलाई दिने भन्ने नै कानुन हो।
कलाई दिने।
तर सँगसँगै यसले के भन्छ भन्दा यदि त्यसो भएको रहेनछ भने दुइटै जिम्मेवार हुन्छन् भनेर भनेको छ। यहाँले उदाहरण दिनुभयो कि क पनि उत्तिकै जिम्मेवार हुन्छ, ख पनि उत्तिकै जिम्मेवार हुन्छ। त्यही भएर सरकारले के गर्छ, सरकारलाई पनि सरकारले के गर्छ भन्दाखेरि चाहिँ कर कार्यालय भनौँ न अहिलेलाई, कर कार्यालयले के गर्छ भन्दा होइन खले कर कट्टी गरेको रहेनछ, खले करकट्टी नगरेको कारणले गर्दा जति रकम डिफरेन्स छ त्यति तपाईँले चाहिँ त्यो टिडिएस भनेको त कको बिहाफमा तिर्दिएको कर हो नि त। कको बिहाफमा दुई किसिमको कर हुन्छ टिडिएस पनि, एउटा फाइनल विथहोल्डिङ भन्छौँ, एउटा withholding available for set off भन्ने गर्छौँ हामीहरू, होइन। सेटअप गर्न पाइयो। 1.5%कै उदाहरण लिने हो भने 1.5%लाई तिर्नुपर्ने करको दायित्वबाट घटाउन पाउँछु मैले, त्यो किन त्यति मेरो तर्फबाट अरू कसैले तिर्दिसक्यो, कको तर्फबाट खले तिर्दिसक्यो, त्यति अहिले उसले बुझाइदिएन भने के गर्नु पर्यो कले भन्दा त्यो 1.5% पनि थपेर तिर्न पर्यो। किनभने सरकारले पाउनुपर्ने त पूर्ण रूपमा दायित्व सरकार, मैले तिर्नुपर्ने मेरो व्यवसायमा भनौँ न म क रहेछु अरे, म क रहेछ, अब अर्को ख रहेछ भने मैले तिर्नुपर्ने 25% करको दायित्व छ भने मेरो 25%को दायित्व त पूर्ण रूपमा तिर्नुपर्ने मेरै दायित्व हो। यदि मलाई जसले भुक्तानी दिन्छ उसले कर कट्टा गरेको रहेनछ भने त्यो कर कट्टा गराउने जिम्मेवारी त मेरै हो नि। मैले कर कट्टा गराउन सकिनँ, मैले व्यवसाय गर्दा गर्दै पनि उसले कर कट्टा गरिदिएन भने मैले उसको विरुद्ध मुद्दा हाल्न सक्छु। कानुन त प्रष्ट छ, मैले विरुद्ध मुद्दा हालेर उसँग असुल पनि गर्छु, सरकारलाई मुद्दा हाल्ने होइन।
ए तर व्यवहारिकमा रूपमा त त्यो गर्न ऊ भोलि पार्टी लुज होला, उसँग बिक्री गर्नु पर्ला।
त्यो त बिजनेस रिस्क हो, बिजनेस रिस्क हो, त्यसो भन्न त पाइएन। पार्टी लुज भयो भन्दैमा कानुनको नन कम्प्लायन्स त कहाँ पाइयो र?
अनि एउटा कुरा नि महेशजी, एउटा कुरा नि, जस्तो सरकारसँग त यो अनेक सफ्टवेयर छन्, सारा सिस्टम छ, सरकारसँग त सबै डेटा हुन्छ नि होइन?
हुन्छ हुन्छ,
कसले तिर्नुपर्ने, कसलाई तिर्नुपर्ने, कसको जम्मा हो, कसले टाइममा बुझायो बुझाएन, भ्याटको होस् टिडिएसको होस् अरू कुरामा पनि यति क्लियर सारा पोलिसी हुँदाहुँदै उनीहरूसँगै तथ्याङ्क हुँदाहुँदै फेरि त्यो व्यवसायीलाई नै किन दुःख दिन्छ?
व्यवसायीलाई दुःख दिएको छैन नि टिडिएसमा त म व्यवसायीलाई दुःख दिएकै भन्दिनँ। तपाईँलाई कसलाई के भनिरहेछ सरकारले भने नि, तपाईँको दायित्व 25%, अहिले 25% कर भनौँ न, कर्पोरेट ट्याक्स 25% छ नि त, तपाईँको दायित्व 25% कर तिर्ने थियो, तपाईँ तिर्नुहोस् या तपाईँको बिहाफमा तिरियोस्, म तपाईँसँग लिन्छु भने हो नि त। त्यो भएको कारणले गर्दा मेरो दायित्व हो नि 25% कर तिर्ने, मलाई भुक्तानी कर्ताले तिर्दैन।
ए ए ए
त्यसो भनेको मतलब फेरि जसले भुक्तानी गर्नेछ उसलाई पनि ट्याक्सको नेटमा छ भन्दा समातिहाल्छ करले।
हजुर
कहिलेकाहीँ सबै अवस्थामा ट्याक्सको नेटमा हुँदैनन्, साना साना व्यापारीहरू हुँदैनन्। त्यस्तो स्थिति भयो भने सरकारसँग नभएको होइन नि। तपाईँले अहिले पछिल्लो पिरियडमा हामीले हेऱ्यो भने मिसम्याच भन्ने हुन्छ, सरकारले त्यो अलिकति कर कार्यालयले अलि ज्यादती गरेको थियो। अहिले राजस्व न्यायाधिकरणले पछिल्ला मुद्दाहरूमा होइन मिसम्याच भन्ने त कस्तो हुन्छ भने व्यवसायीले एउटा कारोबार गर्ने सिलसिलामा इयर इन्ड आइसके पछाडि 1 लाखभन्दा बढी छ भने डिस्क्लोज गर्नुपर्ने हुन्छ, अनुसूची 13 भर्ने भन्छौँ हामीहरू।
हजुर
त्यो अनुसूची 13 भर्ने बेलामा 1 लाखभन्दा बढीको ट्रान्ज्याक्सन छ भने रहेछ भने सबैलाई डिस्क्लोज गरेर कोसँग कसले दिनुपर्ने थियो अथवा दियो, कोसँग कति लिनुपर्ने थियो लियो भन्ने खोल्नुपर्छ।
हजुर हजुर
तपाईँ र म दुईवटा ट्रान्ज्याक्सन पार्टी छौँ, मैले तपाईँलाई दिनुपर्छ भनेको चिजसँग तपाईँको रेकर्ड मिलेन अथवा तपाईँले मलाई दिनुपर्छ भनेको चिज मेरो रेकर्डमा मिलेन भने जसमध्ये जो ट्याक्सको नेटमा अथवा जसको अडिट हुन्छ, अडिट गर्ने बेलामा आउँछ, उसैलाई समातेर के भन्यो भन्दा ल महेश तिमीले मदन लम्साललाई 5 लाख रुपियाँ दिन्छु भनेर छु, मदन लम्सालले त 4 लाख मात्रै लिन्छु भनेको छ, 1 लाख त फरक पऱ्यो, 1 लाखमा कर लगाउँछु भनेर कर निर्धारण गर्ने गरेको थियो। रिभर्स यो फेरि होइन, तिमीले त अघि मैले भनेको ठ्याक्कै अर्को उदाहरण, मतलब ठ्याक्कै अपोजिटमा पनि त्यतिखेर पनि मदनलाई जिम्मेवार बनाउनु पर्यो, त्यतिखेर महेशलाई नै जिम्मेवार बनाउनु। हामीले के भन्यौँ त्यस्तो पनि हुन्छ र तिमीले मदनलाई सोध्यौ, मदनलाई पनि त सोध्नु पर्छ, मदनको हेऱ्यौ, मदनको हिसाब त मैले राखिदिने होइन, मेरो हिसाब मैले राख्छु, मलाई सोध न मेरो हिसाब 5 लाख हो भने 5 लाख प्रमाणित गर्ने दायित्व मेरो हो, मदनले 4 लाख भनिदिने बित्तिकै 1 लाखको डिफ्रेन्समा मैले कर तिर्नु पर्दैन है भनिसके पछाडि अदालतले के भन्न थाल्यो भन्दा होइन त्यसो त भन्न पाइँदैन, मदनलाई सोध्नुपर्ने हो कि के गर्नुपर्ने, जिम्मेवारी पुरा गर न तिमी, त्यो जहाँ आउने त्यो धान खाने मुसो चोट पाउने भ्यागुतो होइन, अब मुसो त धान खाएर भागेको, भ्यागुतो देखेर भ्यागुतालाई कुट्न त भएन नि, मुसोको पछि लाग न तिमी भनेर राजस्व न्यायाधिकरणले भन्न थालेको छ।
हजुर ए ए सुधारकै क्रममा रहेछ भन्नु।
छ नभएको होइन, हामी त्यतापट्टि पनि छौँ, सुधारको क्रममा छौँ। हो,
अर्को एउटा चाहिँ यो व्यवसायी अथवा व्यक्तिहरूले चाहिँ अनुमानित करको रूपमा यो अग्रिम कर बुझाइरहेका हुन्छन् होइन। अब त्यो चाहिँ खास गरी साल तमामी पछि वास्तवमा तिर्नुपर्ने रकमभन्दा बढी रकम बुझाइसकेको पनि हुन्छ कतिपय केसमा, धेरै केसमा त्यही देखिन्छ।
हुनसक्छ, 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 कम पनि हुनसक्छ।
अब कम पनि होला, तर इन जनरल मैले पाउँदाखेरि चाहिँ त्यो अब त्यसरी वर्षनी बढी बुझाइसकेका पुरानो रकम कर कार्यालयबाट ज्यान गए फिर्तै आउँदैन है। अब यस्तो रकम फिर्ता पाउने उपाय चाहिँ के छ?
अब गजबको सान्दर्भिक प्रश्न सोध्नुभयो। यसमा दुई किसिमको करदाताहरूलाई गाह्रो हुने देख्छु म। जसले रेगुलर रूपमा व्यवसाय गरिरहेका छन् र जसको अर्को वर्ष कर तिर्नुपर्ने दायित्व हुन्छ, उनीहरूको हकमा त अर्को वर्ष सेटअप एभाइलेबल हुन्छ, उसले अर्को वर्ष हिसाब मिलान गर्छ। तर जसको करको दायित्व, जस्तो हामीले हेऱ्यौँ भने मूल्यवृद्धि कर, तपाईँले त अहिले यो आयकरको कुरा गर्नु, पहिले आयकरमै फोकस हौँ। आयकरमा कुनै रकम बढी भएको रहेछ भने त्यसको कि त त्यसले कारोबार बन्द गरेको हुनु पर्यो अनि फिर्ता माग्ने अवस्था आउँछ होला, होइन कि कारोबारमा अर्को वर्षदेखि नोक्सानीको नोक्सानी हुनु पर्यो अनि होइन भने त कुनै पनि वर्ष आर्थिक जतिखेर उसलाई चाहिँ कारोबारमा नाफा हुन्छ, जतिखेर कर तिर्नुपर्ने हुन्छ, त्यसमा त कर तिर्नलाई हामीले के भन्छौँ भने त्यसलाई क्यारी फरवर्ड गरेर लिएर जाने भनेर भन्छौँ।
हजुर हजुर हजुर
त्यसलाई क्यारी फरवर्ड गरेर अर्को वर्ष लिएर जान पाइन्छ, अर्को वर्ष लिएर गएर सेटअप गर्न पाइन्छ।
हजुर
तर सरकारको एउटा मैले कहाँनिर समस्या देखाएको छु कहिलेकाहीँ भन्दा विविध विदेशी करदाताहरू जो स्पेसिफिक प्रोजेक्टमा नेपाल आएका हुन्छन्, त्यो स्पेसिफिक प्रोजेक्टमा त उनीहरूको त प्रोजेक्ट अवधि सिद्धिन्छ अथवा कुनै प्रोजेक्टहरू काम सिद्धिसकेको हुन्छ।
हजुर
उनीहरूले चाहिँ भनौँ न 5 वर्ष एउटा प्रोजेक्ट गर्न आएका रहेछन्, 5 वर्ष सिद्धियो, 5 वर्षमा कर निर्धारण भयो, कुनै 1 वर्षमा भयो अथवा 4-5 वर्षको भयो, र उनीहरूले बढी रकम तिरेको अथवा कहिलेकाहीँ डिस्प्युट हुन्छ। मैले एउटा लाइभै उदाहरण छ मसँग अहिले, नाम नभनिकन भन्दा,
हजुर भन्न मिल्छ भने भने भइहाल्यो नि।
नाम मुद्दा अहिले प्रक्रियामा रहेको हुनाले अब त्यसले, किनभने मैले पक्षको नाम भन्दा पक्षको कन्सेन्ट नभइकन नाम भन्नु राम्रो नहुने भएको कारणले गर्दा, तर म अरू सन्दर्भकै कुरा गर्छु।
ए ठिकै छ, त्यसो भने परेन, ठिकै।
एउटा जर्मन कम्पनी थियो, त्यो थाइल्यान्ड हुँदै नेपालमा कारोबार गर्न आयो अनि उसको कारोबार पनि सिद्धियो, नेपालमा कारोबार गर्यो, उसले कारोबार सिद्धियो, एउटा सर्टन प्रोजेक्ट थियो, उसको कारोबार सिद्धिसकेपछि उसलाई कर निर्धारण भयो। कर निर्धारण भइसके पछाडि ऊ मुद्दामा गयो। मुद्दामा जाँदा हाम्रोमा के छ भन्दा मुद्दामा धरोटी राखेर जानुपर्छ अथवा ब्याङ्क ग्यारेन्टी राख्नुपर्छ भन्ने व्यवस्था छ। उसले केही विभागमा जाँदाखेरि प्रशासनिक पुनरावलोकन जुन पहिलो स्टेप छ जहाँ 25% धरोटी राख्नु छ, त्यहाँ ब्याङ्क ग्यारेन्टीको सिस्टम छैन, त्यहाँ नगद धरोटी राखेर जानु पऱ्यो। राजस्व न्यायाधिकरण जाने बेलामा चाहिँ फेरि बाँकी 25%को आजको दिनको कुरा गर्दा बाँकी 25%को हकमा ब्याङ्क ग्यारेन्टी पनि दिन सक्ने व्यवस्था छ। त्यो त ब्याङ्क ग्यारेन्टी थियो, त्यो त फुक्का भइहाल्ने भयो, गाह्रो भएन। जुन विभागमा 25% धरोटी राखेको थियो, मुद्दा जित्यो उसले, मुद्दा जित्यो। मुद्दा जितिसके पछाडि उसले के भन्यो भने अब त्यो रकम फिर्ता पाऊँ भनेर भनिरहेछ। त्यो रकम सरकारले घरि फाइल भेटिएन भन्छ, घरि के भन्छ, घरि चाहिँ तिम्रो त्योभन्दा पछाडिको आर्थिक वर्षको के भयो भन्छ, फिर्ता दिने कुरै गर्दैन। त्यो करदाता अब महेश मेरो रकम साँच्चै मैले मुद्दा जितेको रकम फिर्ता आउँछ त कि आउँदैन, आउँछ कि आउँदैन भन्ने मलाई। अब म के भन्नु होला, फिर्ता आउँदैन त भन्न सक्दिनँ म, फिर्ता आउनु पनि पर्छ। तर ऊ निरन्तर लागिरहेको छ, 2-3 वर्ष भयो, फिर्ता आउने चरणमा फाइल एक पाइला अगाडि सरेको छैन। अझ
त्यसको कति वर्ष लाग्छ, त्यसको इन्फ्लेसन, त्यसको झन्झट, त्यसको खर्च लगानी सबै हेर्दाखेरि त आउनु र नआउनु अलमोस्ट उस्तै हुन्छ भने जस्तो।
मलाई के लाग्छ भन्दाखेरि समय यस्तो आउँछ, त्यो करदाताले नेपालबाट मैले यो रकम लिनु थियो, फिर्ता ल्याउनु थियो भने बिर्सिन्छ।
यस्तो भएपछि त यो वैदेशिक लगानी यस्तो कुराहरूमा त धेरै नै डिस्करेजमेन्ट भयो। भलै वैदेशिक लगानीको फेरि कुरा गरौँला, म भ्याटमै फर्किन चाहन्छु।
हजुर हजुर,
अब भ्याटमा पनि अब यो अहिले अलिकति कुरा गऱ्यौँ नि मिसम्याच र नक्कली भ्याटको कुरा, अब यसमा यो बेला बेलामा उठिरहेको हुन्छ। अब यसबाट बच्न के गर्ने? अब भ्याट बिल नक्कली हो कि सक्कली हो भनेर कसरी छुट्याउने? सबैलाई त त्यो ज्ञान पनि हुँदैन। अब कसैले दिएको भ्याट चाहिँ नि बिल नक्कली रहेछ भने पनि त्यसको भ्याट बिल लिनेपछि फेरि झमेलामै पर्छ। झमेला परे हामीले केसहरू तपाईँले पनि लडिरहनु भएको छ। अब यो के गर्यो भने एउटा लोभको कुरा एकतिर छोडिदिउँ, जेन्युन केसहरू पनि छन् नि त। अब के गर्यो भने पनि यस्तो झमेलाहरूबाट चाहिँ बच्न सकिन्छ।
सिधा सपाट आन्सर छ यसको। बिजक भ्याट बिल नक्कली हुँदैन, किनभने नोट होइन नि त। करेन्सी हुने हो भने नक्कली सक्कली यसो होइन छामेर यसो हेरेर होइन, अथवा त्यो डलरहरूमा यसो लाइट लगाउँछ नि, रे लगाउँछ, त्यसरी पनि छुट्टिन्थ्यो होला।
छामे छाप हेरेर, तार हेरेर।
बिल त छाप्ने हो नि होइन, बिल छाप्ने हो। बिल छापेको चाहिँ भ्याट नम्बर सही हुनसक्छ होइन, सबै चिज सही हुनसक्छ नि, कम्पनी पनि एक्जिस्टेन्समा हुनसक्छ, सबै हुनसक्छ। त्यो भएर भ्याट नक्कली हुँदैन, कारोबार चाहिँ नक्कली हो कि सक्कली हो भनेर हो। तपाईँ आफूले गरेको कारोबार, तपाईँ चाहिँ सक्कली कारोबार गर्नुभयो भने नि कारोबार नक्कली हुँदैन, हुनु हुँदैन भन्छु। किनभने सक्कली कारोबार भनेको के हो भन्दा तपाईँले गरेको पर्चेज सही अर्थमै पर्चेज हुनु पऱ्यो। खरिद बिक्री हुन्छ नि, जो खरिद गर्नुभएको छ नि त्यो खरिद सही अर्थमै हुनु पऱ्यो। तपाईँले भुक्तानी दिने बेलामा भुक्तानी दिएको हुनु पऱ्यो, भुक्तानी लिएको हुनु पऱ्यो। तपाईँ भुक्तानी दिने अनि भुक्तानी तपाईँकै मान्छे लगेर ब्याङ्कबाट पैसा फिर्ता चेकबाट चाहिँ पेमेन्ट दिने, अनि तपाईँकै स्टाफलाई लिएर गएर फेरि अथवा जाने चिनेको मान्छेलाई लिएर गएर त्यो चाहिँ चेक फिर्ता लिएर आउनुभयो, बिएर चेक दिनुभयो भने त कारोबार त नक्कली भयो नि। त्यो भएर प्रश्न चाहिँ बिजक नक्कली हो कि सक्कली होइन कि कारोबार नक्कली हो कि सक्कली हो? कारोबार सक्कली हो भने सक्कली हुन्छ।
होइन, जस्तो म ल ए भन्ने सक्कली छ, बी भन्नेले नक्कली गरेको छ, उसँग कारोबार गरेको छ भने त्यसमा एको कुनै फस्ने सम्भावना झन्झट केही हुँदैन?
हजुर, अब त्यहाँ कानुन त प्रष्ट छ, त्यहाँ कर कार्यालय कर प्रशासन पनि अनावश्यक रूपमा पूर्वाग्रही हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन होइन, जरुरी पनि छैन। किन पूर्वाग्रही हुन्छ कोही होइन, कोही किन पूर्वाग्रही हुन्छ? पूर्वाग्रही सामान्यतया हुँदैन, सामान्यतया हुँदैन। अब अपवाद छोड्ने भने बेग्लै कुरा
होइन, ठुल्ठुलो व्यवसायीलाई अब फसाउनु छ, पैसा खानु छ भने केस हालिदिन्छ, त्यो मान्छे बदनाम भइसकेको हुन्छ, उसको के के प्रेसर बढ्ने, उसको बदनाम हुने, बिजनेस लुज हुने सारा भइसकेको हुन्छ। अनि 4-5 वर्षपछि निर्णय हुन्छ भनेपछि त तपाईँलाई जेन्युन पर्नै परेन नि। नेपालमा त त्यस्तो थुप्रै केस छ नि अरू क्षेत्रमा पनि।
हो। अब हो, अब यसको चाहिँ यसको औषधि छैन नि, यसको औषधि कानुनले दिँदैन।
यसमा चाहिँ के गर्ने भन्ने प्रश्न हो।
यसको औषधि अघि मैले व्यवहारको कुरा गरेँ नि, सुरुमै मैले भनेँ नि त, यसको यो सब एनोमालिज भनेको व्यवहारमै छ। हामीले के गरियो, यसको समस्याको सुरुवात कहाँबाट भयो भने हामीले कर प्रशासनलाई अनियन्त्रित बनाइयो।
चाहिने भन्दा बढी डिस्क्रिसनरी पावर दिइयो,
अनियन्त्रित, अत्यन्तै डिस्क्रिसनरी पावर, त्यति मात्रै पनि होइन, म त डिस्क्रिसनरी पावरको मात्रै कुरा गर्दिनँ। हामीले के भनियो भने तिमीले लक्ष्य, अहिले हामी भन्छौँ नि अर्थमन्त्री नयाँ आउनुहुन्छ, उहाँलाई राजस्व पुर्याउने लक्ष्य हुन्छ।
जसरी पनि पुर्याऊ चाहियो।
राजस्व कहाँबाट आउँछ भन्ने चिज भन्दा पनि मलाई यति रकम चाहियो बाई हुक एन्ड क्रुक, यही हो नि त।
तिमीले नै कसलाई निचार्छौ निचार।
कसलाई निचर्छौ निचर, जे गर्न सक्छ, मलाई यति रकम टेबलमा चाहियो भनेपछि निचर्ने त निचर्न सुरु गरिहाल्छ नि त होइन, किनभने उसलाई निचरेन उसको आफ्नै जागिरको समस्या होला।
त्यो निचरिने मान्छे व्यवसायी भनौँ न, उसले पनि केही आफ्नो कमजोरीहरू भयो होला, त्यस कारण ऊ चाहिँ निचरिन्छ नि, नत्र भने त किन निचरिनु पर्यो र?
अब सबै अवस्थामा त्यसो नहुन पनि सक्छ। सबै अवस्थामा कहिलेकाहीँ मैले के देखेको छु भन्दा कर अधिकृतहरू होइन, अहिले भनौँ न कर अधिकृतहरूलाई उनीहरूलाई खुसी बनाइएन, उनीहरू खुसी भएनन् भने, उनीहरू बेखुसी भयो भने मेरो त हातमा कलम छ, मैले लगाइदिएँ भने त चलाइदिइहाल्छु, बाँकी चिज हेर्दै जाऊ। किनभने हाम्रोमा यहाँ उसले गल्ती गरेको रहेछ, कर अधिकृतले दुईवटा अवस्था हुन्छ कि एउटा त उसले पनि एउटा कानुनको व्याख्याकै सन्दर्भमा आफूले बुझे अनुसारको करेक्ट इन्टरप्रिटेसन, आफ्नो लागि करेक्ट इन्टरप्रिटेसन यही हो, व्यवहार त हामीले गर्ने यही हो भनेर चाहिँ, अथवा विभागीय इन्स्ट्रक्सन हुनसक्छ, त्यो बमोजिमको चाहिँ गरेको रहेछ भने 20-19 त भइहाल्छ। सबै अवस्थामा उसले कर अधिकृतले गरेको कर निर्धारण उल्टिँदैमा अथवा उसले गरेको कर निर्धारण बदर हुँदैमा उसलाई सजाय गर्न थाल्ने हो भने त व्यवहार पनि चल्दैन, व्यवहार पनि चल्दैन।
तर उसले बदनियतपूर्वक कुनै काम गरेको छ कि छैन भनेर हेर्ने मेकानिजम भएन कि हामीले हाम्रो यहाँ छ। कानुन त प्रष्ट छ नि, कानुन त प्रष्ट छ, लेखिएकै छ कानुनमा। उसले बदनियत गर्यो उसलाई विभागीय कारवाही हुनसक्छ, तर हामी यो विभागीय कारवाही गरिँदैन। उसले बेस्ट जजमेन्ट युज गरेर उठाउनु पर्ने कर उठाइदिएन भन्ने भयो भने उसलाई कारवाही हुनसक्छ। उसले नउठाउनु पर्ने कर उठायो, नलगाउनु पर्ने कर लगायो, नलगाउनु पर्ने दण्ड जरिवाना लगायो, नलगाउनु पर्ने मुद्दा लगाइदियो भने उसलाई कारवाही हुने व्यवस्था कानुनमा छ। तर व्यवहारमा उसलाई कारवाही हुँदैन। किन हुँदैन भन्दा यसरी कारवाही गरियो भने त कर अधिकृतहरू अथवा जसले अनुसन्धान अधिकारी जसले यो उठाउनु पर्ने ऊ डिस्करेज हुन्छ, राज्य संयन्त्र चल्दैन भनेर आँखा चिम्लिने प्रवृत्तिको कारणले गर्दा व्यवसायीहरू अथवा जो जसलाई मार्का परेको हो उसलाई मार्का परिरहने, अनि उसले मुद्दा जित्यो भने पनि रिजल्ट भनेको तिमीले मुद्दा जित्यो यही तिमीलाई न्याय भयो, हामी भनौँ नि कर निर्धारण भयो, 1 अरबको कर निर्धारण गरिदियो अथवा 10 लाखको कर निर्धारण गरिदियो, ठुलो सानो सानो एमाउन्टहरू न, सानो व्यवसायीलाई सानो एमाउन्टहरू 10 लाखको कर निर्धारण गरिदियो, सबै एमाउन्ट जित्यो अथवा 10 लाखको 5 लाख जित्यो भने त जित्यो त न्याय, उसले अन्याय त भएकै रहेछ नि त उसलाई, आधी नै किन नहोस् होइन, ऊ आधी त राइट रहेछ नि त।
डिस्करेज हुन्छ, उसले गर्दैन, ए
ऊ आधी राइट हुनु भनेको त सम्बन्धित अधिकारी आधी रङ हुनु पनि हो होइन। ऊ आधी उसलाई कारबाही नहुने त छँदैछ, जसले आधी राइट गरेको थियो उसले पनि त्यत्रो वर्ष मुद्दा लडेर पाउने उपचार भनेको तिमीले भनेको त ठिकै रहेछ त, तिमी घर जाऊ भन्ने मात्रै भयो कि टाइम पैसा इज्जत सबै चिज गयो नि।
उसलाई कारवाही हुँदैन केही। उसको त टाइम, पैसा, टेन्सन सबै भयो।
अहिले तपाईँको हाम्रोमा त समाज कस्तो भएको छ भने हाम्रो नेगेटिभ सेन्टिमेन्ट डेभलप भएको छ।
एउटा अनलाइनले छुस्स लेखिदियो भने पुग्यो।
अनलाइन के ब्रोडसिटले लेख्छ, अनलाइनको कुरै गर्न परेन होइन, लेखिदिन्छ। त्यो लेखेको चिज म कहाँ मेटाउन जाउँ, एकै दिनमा यति भ्युवरले यति रिडरले पढ्छन्।
आर्थिक अभियानले चाहिँ लेखेको छैन है।
त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा हो। अनि त्यो बचाएर हेर्नै गाह्रो हुन्छ कि, त्यो बचाएर हेर्नै गाह्रो हुन्छ।
अब एउटा भनौँ न, भ्याटकै कुरा गर्दा जस्तो भ्याटमा व्यवसायहरू धेरै झमेला परिरहेको त हामीले फसिरहेको कुराहरू देखेका छौँ। तपाईँको नजरमा ती के के हुन्, ती कस्ता के के कस्ता कस्ता कुराहरूमा भ्याटमा चाहिँ व्यवसायहरू फसिरहेछन्?
मैले पछिल्लो पिरियडमा मैले पचाउन नसकेको कुरा चाहिँ के छ भन्दा अलिअलि त अब कर अधिकृतको अलिक हामी कानुनको व्याख्यामा पनि अलिक रिजिड इन्टरप्रिटेसन भन्छौँ नि, त्यो रिजिड इन्टरप्रिटेसन कुनै पर्टिकुलर कर अधिकृतको अथवा पर्टिकुलर कार्यालयको नभएर विभागकै दृष्टिकोण एउटा हुन्छ। त्यो विभागको दृष्टिकोणभन्दा बाहेक रहेर पनि कर अधिकृतले कर निर्धारण गर्ने गरेको छ। अथवा अहिले हामी पछिल्लो चरणमा राजस्व अनुसन्धानले जुन प्रक्रिया सुरु गर्छ, राजस्व अनुसन्धान भने त क्रिमिनल प्रोसिडिङ भयो, किनभने त्यो चिज त कस्तो हामीले देख्छौँ भने उसले समातिसके पछाडि होइन तपाईँलाई यसो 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 हो, तपाईँलाई यहीँबाट मुद्दा चलाइदिउँ कि कर निर्धारण गर्नलाई अथवा उताबाट लेखेर पठाउँ कि के गरौँ भनेर पनि कसो के गर्ने भन्ने अलिअलि व्यवसायीहरूबाट सुनिन्छ। त्यो चिज भनेको राज्य संयन्त्रको आफूलाई पाएको अधिकारको दुरुपयोग हो भनेर भन्छु म। हामीले अर्को मैले देखिरहेको व्यवहारमा अलिकति गाह्रो कहाँ देखिन्छ भने महालेखा परीक्षक। महालेखा परीक्षकलाई त हाम्रो अदालतले पनि यो संसदभन्दा पनि ठुलो बनाइदियो। अब उसले गरेको चाहिँ अहिले पछिल्ला फैसलाहरू अदालतका हेर्ने हो भने कसो के हो हामीले बुझाउन नसकेको हो कि अथवा हाम्रो चाहिँ व्यापारी व्यवसायीहरू त चोरै हुन् भन्ने मान्यताबाट कता कता गाइडेड भए हो कि अथवा होइन त्यहाँ बस्ने त दुधले धोएका हुन्छन् महालेखा परीक्षकमा भन्ने दृष्टिकोण हो कि होइन करको चिजमा त दायाँबायाँ गर्नु हुँदैन है, यो कर त उठाउनै पर्छ, कहाँ हुन्छ र कर लागिसकेपछि त मेरो पनि तलब तीबाट आउँछ भनेको हो कि सबै चिजको सम्मिश्रण हो कि के के हो, यो त आफ्नो दृष्टिकोण होला, मेरो आफ्नै दृष्टिकोण होला त्यसमा।
गाइडेड भएको निर्देशित।
तर मुख्य कुरा चाहिँ महालेखा परीक्षकले गएर अडिटको नाममा करदाताको फाइल पल्टाउने, अनि यो भएन त्यो भएन त्यो भएन, तिमीले यो पनि छोड्दैछौ ऊ पनि छोड्दैछौ, ल यति रकम छोडिदेऊ भनेर माग्ने, अनि त्यो मागेपछि त्यो चाहिँ खम्बिर हुने के, त्यो मागे सिद्धियो होइन, त्यो मागिसकेपछि होइन महालेखाले मागिसकेपछि त सिद्धियो, तिर्नुपर्छ तिमीले भन्ने किसिमको व्याख्या सर्वोच्च अदालतबाट आउन थालेका छन् पछिल्लो पिरियडमा।
बनाए।
यो चाहिँ दूरगामी परिणाम भयङ्कर हुने देख्छु म। यसो गरियो भने संसदले बनाएको कानुन चाहिँ बदर हुन्छ बरु होइन, महालेखाले गरेको निर्णय बदर नहुने भयो, उपचार पनि नहुने भयो।
तपाईँले एकदम गम्भीर कुरा उठाउनुभयो। मेरो प्रश्न थियो महालेखाकोमा पनि होइन, तर महालेखाले जुन बेरोजुहरू जुन खालको रिपोर्टहरू चाहिँ नि हरेक वर्ष दिने गरेको छ, त्यो त केही सीमित केसमा बाहेक केही पनि लागु भए देखिँदैन। त्यसलाई अदालतले नि भनेको कुरामा, सरकारले भनेको कुरामा र महालेखाले भनेको कुराहरूमा पनि व्यवहारमा त त्यो केही भए त देखिँदैन नि त। फेरि
महालेखाले उठाउने बेरुजुको तपाईँले वर्गीकरण गरेर हेर्नुभयो भने एउटा वर्गीकरण कस्तो, एउटा बेरुजु कस्तो छ भने फर्च्योट नभएको बजेटसँग सम्बन्धित बेरुजुहरू होइन, बजेटसँग सम्बन्धित बेरुजु छ, त्यसमा चाहिँ मैले केही प्रगति भएको देखेको छैन। त्यो बेरुजु भइरहन्छ, फर्च्योट कहिले हुँदैन, उसले प्रतिवेदन दिइरहन्छ, त्यो संसदमा राष्ट्रपति हुँदै संसदमा जान्छ, छलफल हुन्छ, त्यो त्यत्तिकै बस्छ। मैले कहाँनिर चाहिँ महालेखाको बडा तात्तातै चाहिँ कार्यान्वयन भएको देखेको छु भने फल्ना कर निजी क्षेत्रको हकमा फल्ना करदाताको त तिमीले कर उठाएनछौ, किनभने महालेखा भन्दा कर कानुनको विज्ञ त कर अधिकृतै हो है, शङ्कै छैन।
निजी क्षेत्रकोमा
किन कर अधिकृत भनेको करकै विज्ञ हो कि महालेखा करको विज्ञ होइन नि।
भनेपछि त हो, भनेपछि त अब महालेखाले पनि त्यहाँ पैसा उठाउने बाटो देखिने भयो। अब तपाईँले भन्नुहुन्न थाहा छ मलाई, तर देखियो नि त स्पष्ट, उसको पनि पावर भएपछि त उसले पहिले गएर नेगोसिएट गर्ने भयो, भाइ तिम्रो यस्तो यस्तो देखाएको छु मैले, ए टाइममा लगेर ककलाई गणेश भगवान् ककलाई के के पूजा गर्ने गरिहाल, होइन भने त यो रिपोर्ट आउँछ भनिदिनु बेर छैन।
अब मैले अब कुरा
यसको मतलब
पर्दा पछाडिको कर अधिकृत भन्छन् अहिले महालेखा परीक्षक का निरीक्षकहरूलाई पर्दा पछाडिका कर अधिकृतहरू हुन् भनिन्छ।
ओहो My God. अब यो भ्याटकैमा फर्क्यौँ फेरि। भ्याटमा मैले के सोध्दै थिएँ भने भ्याट सम्बन्धी व्यवसायमा फसिरहने कुराहरू के के हुन्, कस्ता कस्ता समस्याहरू हुन् र ती समस्याबाट बच्ने उपाय के हो?
भ्याटको हकमा नि सबभन्दा ठुलो भनेकै भ्याटमा मैले देखेको कर क्रेडिटकै सबभन्दा ठुलो चाहिँ विषय छ अहिलेसम्म। मुद्दाहरूमा हामी आउँदा पनि देखेको बेलामा पनि सबभन्दा बढी मुद्दामा हामीलाई झमेला भनेकै कर क्रेडिट दाबी गरेको हुन्छ, तिमीले क्रेडिट पाउने कि क्रेडिट नपाउने भन्ने नै विषय सबभन्दा ठुलो छ। कर क्रेडिट पाउने कि कर क्रेडिट नपाउने भन्ने सम्बन्धमा हामीले विशुद्ध रूपमा चाहिँ व्यवहार त मैले सानातिना झमेलाहरू आइरहँदैनन् भन्ने मलाई लाग्दैन, आइरहन्छन्। यो नियमित प्रक्रिया पनि हो, संसारको जहाँसुकै पनि डिस्प्युट नहुने कहीँ पनि हुँदैन। ट्याक्स पनि एउटा ठुलो डिस्प्युट हुने क्षेत्र नै हो। त्यहाँ चाहिँ सबै अवस्थामा कर प्रशासन अलिअलि रिजिड हुने होइन, अलिअलि कन्जर्भेटिभ हुने स्वाभाविक हो त्यो, त्यसलाई हामी अस्वाभाविक हो पनि भनेर भन्दैनौँ। करदाताहरू अलि बढी चाहिँ फ्लेक्सिबल भइदिए हुन्थ्यो सरकार भन्ने, अनि अलि करको इन्टरप्रिटेसन, कानुनको इन्टरप्रिटेसन गरेर केही गुन्जाइस रहेछ भने स्वाभाविक हो नि, त्यो त मानवजन्य गुणदोष हो।
यसलाई यसरी भनौँ न, जस्तो प्रफिट मेकिङ र प्रफिटेरिङमा फरक छ।
हजुर,
प्रफिट मेकिङ लेजिटिमेट भयो भने प्रफिटेरिङ भएन। त्यस्तै ट्याक्स इभेसन र ट्याक्स प्लानिङ भनौँ न, ट्याक्स प्लानिङसम्म गर्न मिल्ला, ट्याक्स इभेसन फरक भयो भने जस्तै कुन लेभलको कुन इन्टेन्सनको, तपाईँहरूको इन्टेन्सन भन्नुहुन्छ नि कानुन व्यवसायी साथीहरू।
हो हो, हजुर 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 हजुर
अब भनेपछि जुन डिस्क्रिसनरी पावर अथवा चाहिँ नि अनुचित अधिकार भनौँ न, अझ म त कर अधिकृतलाई दिएको छ, खास गरी कर उठ्तीको लक्ष्य बजेटमै अर्थमन्त्रीबाट होइन, अब यो चिजलाई चाहिँ नि कसरी उल्टाउने र यसले गर्दाखेरि कुन लेभलको चाहिँ नेगेटिभ इम्प्याक्ट समाजमा लगानीमा परेको छ, त्यसको पनि अलिकति कुरा गरौँ।
हजुर हजुर। यो हामीले यो हामी सर्कल भन्छौँ नि, सर्कल ल विशेष सर्कलै भनौँ।
विशेष सर्कल
यो सर्कलमा के हुन्छ भने तपाईँले अलिकति व्यवसायीहरूलाई व्यवसाय गर्ने वातावरण दिनुभयो, सर्टेन चिजमा सरकारले ओपनली हेर्न थाल्यो, धेरै कन्जर्भेटिभ भएन, धेरै रिजिड भएन भने व्यवसाय मौलाउँछ। अघि मैले सुरुमै भने नि, 2 रुपियाँ कर कम तिरेको रहेछ भने सरकारले धेरै टाउको दुखाइरहनु पर्दैन कि, किनभने त्यो ती लगानी हुन्छ, उसले खर्चै गर्यो भने गर्छ के, रेस्टुरेन्टमा गएर खान्छ होला, कहीँ गएर चाहिँ होटलमा गएर 3 दिन बसेर आउँछ होला होइन, जहाँ गयो भने त्यो त फेरि नेटमा आइहाल्यो नि, इकोनोमीको नेटमा आइहाल्यो, कहीँ जाँदैन।
आइहाल्यो।
तर सरकारले पाउनुपर्ने रकम भन्दा बढी उठायो भने चाहिँ त्यस पछाडि के हुन्छ भन्दा व्यवसायी हतोत्साहित हुन्छन्। अहिले व्यवसायीहरू चाहिँ थोडा खाना बना के थोडा खाना बनारस रहनावाला दृष्टिकोण लिएर हिँड्न थालेका छन्। टाउको नदुखाउने, किनभने अलिकति टाउको दुखाउने, अलिकति केही गरौँ सो भन्ने सोचाइ राख्यो भने 10वटा झमेलाहरू आउन सक्छ। यो मेन्टालिटी व्यवसायमा डेभलप भइरहँदा यसले त किन इकोनोमीमा लङ टर्ममा त इम्प्याक्ट पार्ने भइ नै हाल्यो। म के भन्छु भने अर्थमन्त्रीबाटै सुरु हुन्छ यो चिज। जुनसुकै अर्थमन्त्री आउने बित्तिकै अर्थमन्त्रीको पहिलो नै टार्गेट मेरो उठेन, यति राजस्व उठाउनु पर्थ्यो, राजस्व त स्वाभाविक रूपमा उठ्ने वातावरण पो बनाउनु पर्यो त। मलाई राजस्व प्राइमरी होइन, प्राइमरी कुरा भनेको रुल अफ ल है, कानुन बमोजिम उठ्ने सबै राजस्व उठाऊ पो भन्नुपर्ने।
मैले
राजस्वको पनि लक्ष्य हुन्छ र राजस्वको लक्ष्य हुन्छ, बजेट भनेकै लक्ष्य निर्धारण गरिएकै हो।
भित्रबाट गर्ने कुरा हो, बाहिर चाहिँ नि हल्ला गर्दै ट्रम्पेट बजाएर अनुचित तरिकाले दबाब दिएर अनुचित तरिकाले होइन हतोत्साही गरेर गर्ने होइन।
हो हो,
मैले यहाँ हाम्रो रिपोर्टिङको साथीहरूसँग अरू एडिटोरियल टिममा कुरा हुँदाखेरि के भन्ने गरेका छौँ भने हामीले, तपाईँहरू यो जिल्लाबाट न्युज पठाउँदा यो यति राजस्वको लक्ष्य यति उठ्यो भन्ने समाचार चाहिँ नपठाउनुहोस् है। र यहाँ हाम्रो सम्पादकज्यूहरूलाई पनि यो चाहिँ नछापे के हुन्छ भन्छु। उहाँहरू के भन्छन्, जिल्लाबाट अरू समाचारै आउँदैन, कफीको खेतीको यो समस्या छ, बजारको यो समस्या छ, यो कुराहरू आउँदैन, अथवा चियाको अथवा जे हो व्यवसाय के आउँछ भने प्राय समाचार चाहिँ यो महिना यति लक्ष्य भयो। यो खालको हाम्रो समाजको एउटा साइकी भनौँ न, सोचाइ नै त्यसो खालको छ। अब यसलाई चेन्ज गर्नलाई चाहिँ अब त्यो अर्थमन्त्रीले, मन्त्रालयले, सरकारले, इभन बिजनेस भनौँ, इकोनोमी मिडिया बुझेको मान्छेहरूले सबैले यो विषयमा कुरा गर्नु पर्यो भन्ने विषय भयो। अर्को कुरा एउटा गरौँ, जस्तो करकै विषयमा अब न्यायालयको क्षमता पनि बेला बेला प्रश्न उठ्ने गरेको छ कि चाहिँ नि डोमेन नलेज भएको कारणले चाहिँ सही निर्णयहरू यस्तो मुद्दाहरू पर्दाखेरि पनि भएन, प्रायः चाहिँ अब व्यवसायको विपक्षमा र सरकारकै करको निर्धारणकै पक्षमा जान्छ भन्ने, जस्तो लेबरको कुरा गर्दा जहिले पनि प्रो लेबर निर्णयहरू हुन्छन् भने जस्तै यसमा पनि यस्तो भनिन्छ। यो कुरा चाहिँ के हो?
एकदमै सही कुरा हो। मेरो आफ्नो दृष्टिकोण पनि के छ भने हामी यसो पनि म के भन्दिनँ भन्दा करका मुद्दाहरू, राजस्वसँग सम्बन्धित मुद्दाहरू अदालतमा जाने बित्तिकै अदालतले व्यवसायलाई हराइहाल्छ यो पनि होइन, यो पनि होइन। व्यक्तिमा पनि फरक पर्छ। न्यायाधीश भनेको पनि आफ्टर अल व्यक्ति नै हो होइन, उसँग पनि आफ्नै केही सीमितताहरू हुन्छन् होइन, त्यसको अन्तर्गत रहेर उसले पनि न्याय प्रदान गर्न नै खोज्छ। ऊ कुनै बायस भइरहनु पर्ने सामान्यतया जरुरी हुँदैन, अपवादलाई छोड्ने हो भने।
लेनदेनको कारणले पनि त यो करकोमा पैसा कुरा आएपछि त्यहाँ मिलीभगत हुने कुराहरू पनि त होला नि।
म त्यसरी भन्दा पनि अर्को तरिकाले हेर्छु। अर्को तरिकाले के हेर्छु भन्दा व्यवसायीलाई जितायो अथवा कुनै अमुक मुद्दा जिताइदियो भने, व्यवसायको पक्षमा फैसला गर्यो भने मलाई पैसा खाएछ भन्ने ब्लेम लाग्ने हो कि भन्ने डरले पनि व्यवसायको पक्षमा आँखा चिम्लिएर अनि जे गर्यो सरकारले ठिकै छ त्यसो गर्यो भने नरहे बाँस नबजे बाँसुरी वाला हुन्छ, यो बाँसुरी बज्ने वातावरण नबनाऊ भनेर पनि फैसला भएका थुप्रै उदाहरण हामीसँग छन्। यसले के गर्छ भन्दा यसले चाहिँ न्याय मर्छ, व्यवसायीलाई पनि अदालतले न्याय दिन्छ भन्ने कुरामा विश्वास नरहने वातावरण छ। र अझ मैले यो पछिल्लो समयमा यो अलिक बढी देखेको छु। मिडियाले अघि तपाईँले भनिहाल्नुभयो, मिडियाले पनि यिनै यस्तै कुराहरू चल्तीका कुराहरूलाई लिएर आउने, अनि मिडियामा जुनसुकैमा आओस्, ब्रोडसिटमा आओस् कि सामान्य अनलाइन आउनेमा आओस् कि नामै नसुनेकामा आएर खोजनीति गरेर आओस् कि, किनभने आउने बित्तिकै त भोलि एउटाले फेसबुकमा हाल्छ, सेयर भएर बबाल भए त सबैले हेर्छन्, अनि ला यसले त खाएछ क्यारे भनेर अनि त्यसलाई चाहिँ सर्व गरिदिने हो कि के के गर्नुपर्ने हो। कोही न्यायाधीश उसले के हेर्छ भने मलाई यो फैसला गरेर होइन ट्रु स्पिरिटमा न्याय दिने, व्यवसायीलाई न्याय दिने, एकदम स्वतन्त्र रूपमा हेर्छु भन्यो भने त के के अभियोग लाग्ने हो थाहा छैन, बरु अभियोग लाग्ने काम नगरौँ, जागिर बचाउँ, जागिर खाउँ भन्ने दृष्टिकोणले काम गरिरहेको चाहिँ अलिअलि देख्छु कि म। त्यसले चाहिँ
भनेको मतलब जस्तो अघि हामीले महालेखाको प्रतिवेदनको कुरा गऱ्यौँ, त्यसमा चाहिँ नि जुन कैफियतहरू देखाइन्छ कतिपय केसमा कर अधिकृतहरूले त्यसको चाहिँ नि प्रतिरक्षा गर्नुपर्ने हो, डिफेन्स गर्नुपर्ने हो, त्यसो गरे पाइँदैन। खास गरी अब करदातालाई नै थप कर उल्टो थोपरिन्छ। यस्तोमा चाहिँ यो व्यवसायहरूले अथवा करदाताहरूले न्यायालयलाई गुहार्नलाई यही कारणले गर्दा उनीहरू चाहिँ नजानी हो कि डरको कारणले नजानी हो कि के हुनेवाला छैन भनेर नजाने र मुद्दा चाहिँ सरकारले अथवा महालेखाले भनेकै पक्षमा गर्दा कारणले नै मात्र यस्तो भइरहेको हो भनेर बुझ्नु पर्यो त।
अब अहिले पछिल्लो अवधिमा हेरेका परेका मुद्दाहरू हेर्ने हो भने दुईटा भनौँ नि, एउटा त कर अधिकृत कर कार्यालयकै लेभलमा सुरुमै चाहे जुनसुकै कर होस्, आयकर, मूल्यवर्धित कर, अन्तःशुल्क, भन्सार जेसुकै होस्, सुरुमै भन्सार छ भने भन्सारको बिन्दुमा भयो, त्यतिखेरै कर निर्धारण अथवा भन्सार महसुल निर्धारण गरेर कर लागेको एउटा अवस्था छ। अर्को अवस्था चाहिँ हामी भन्सारको हकमा पोस्ट क्लियरेन्स अडिट भन्छौँ, अथवा पोस्ट क्लियरेन्स त आफैले गर्ने भयो, त्यस पछाडि महालेखाले गर्ने अडिट अन्तर्गतको निकालिने बेरुजुहरू। पहिलो चरणमा चाहिँ कर अधिकृतकै आफ्नो कन्ट्रोलमा हुन्छ, कर अधिकृतलाई कन्भिन्स गरेर कर अधिकृत कन्भिन्स हुने अवस्था पनि बन्छ। तर दोस्रो चरणमा चाहिँ कर अधिकृत कन्भिन्स गरेको अवस्थामा पनि कर अधिकृतले पनि ल तपाईँको जे छ उसले डिफेन्ड गर्नतिर लाग्दैन कि, मैले देखेको छैन। ऊ के गर्छ भने तपाईँको जवाब दिनु नि त, म उता पठाइदिन्छु, सम्परीक्षण पठाइदिन्छु भन्छ। अनि उसले करदाताले जवाब दिन्छ। जवाब दिएपछि कर अधिकृतले गर्ने सबभन्दा ठुलो फेभर भनेको त्यसलाई सम्परीक्षण गर्ने भनेर उता पठाइन्छ। महालेखा सम्परीक्षण त गर्नु पर्यो भने फर पर्पस मात्रै सम्परीक्षण हुन्छ, होइन सम्परीक्षण हुँदैन, मैले त देखाएको छैन होइन। कि तपाईँले भन्छन् गर्नुपर्छ व्यक्तिगत रूपमा, ए ल न फल्नाज्यू मेरो त्यस्तो भएछ भन्यो भने सम्परीक्षण हुन्छ, कि हरेक चलन चल्तीका विधि विधानहरू होलान्, होइन भने सम्परीक्षण हुँदैन। आँखा कानमा तेल हालेर बस्छ, मलाई थाहा छैन मैले गरिसकेँ भन्छ। अनि ऊ कर अधिकृतलाई पुस गर्न सुरु गर्छ के उठाउ। अनि कर अधिकृत पनि आफ्नै के भन्छ भने आइसकेको हुन्छ, ल यति रकम उठ्ने रहेछ भन्छ, उसको पनि टार्गेट नपुगिरहेको बेलामा ल यहीँबाट टार्गेट पुर्याउँ भन्छ। अनि रकमहरू उठाउने के होला के त टार्गेट थरी थरीका होला, सबै टार्गेट पुरा गर्ने लाइनमा जाला ऊ होइन।
व्यक्तिगत टार्गेट पनि होला, अफिसियल पनि होला,
सबभन्दा बढी त अफिसियल टार्गेटले नै गाइड गर्ला भन्ने नै अर्थमा बुझौँ न, अहिले हामी पोजिटिभली हेरौँ न यो कुरालाई।
गाइड गर्ला।
त्यसो भइसकेपछि उसले ऊ के हो भने मेसेन्जरको काम मात्रै गर्छ कि कर अधिकृतले।
ए चाहिए बेलामा आफ्नो डिस्क्रिसनरी पावर निकालिहाल्छ, नचाहिए बेलामा भएको पनि छोडिदिएर बस्छ।
के यो बेरुजु भनेको त कर गर्छ छोड्छ। ऊ यो बेरुजु भनेको करदाताको बेरुजु होइन नि, यो बेरुजु भनेको कर अधिकृतको कर कार्यालयको बेरुजु हो। आफ्नो बेरुजु सम्परीक्षण गर्ने दायित्व उसको होइन र भने उसले त बेरुजु सम्परीक्षण गर्ने आफूले डिफेन्ड गरेर यो बेरुजु होइन, कर कार्यालयले जे गरेको छ त्यो ठिक गरेको छ भनेर डिफेन्ड गर्नुपर्नेमा ठिक हो भने, होइन भने त ठिकै छ, कहिलेकाहीँ ओभरलुक भएको हुनसक्छ, ए भएको हो ठिकै हो त, मैले पनि गल्ती गरेको छु, मैले पनि देखेन छु, अथवा कर निर्धारणै भएको थिएन, तिम्रो फाइलै खोलेको थिएन, हेरेको थिइनँ मैले, त्यो हदसम्म ठिक छ, ऊ आफूले जजमेन्ट गरेर।
एउटा
तर उसले मेसेन्जरको मात्रै काम गरेर एज if यो बेरुजु चाहिँ करदाताको बेरुजु होइन कि, करदाताको बेरुजु उसले करदाताको कर परीक्षण गरेकै होइन कि, होइन उसले मतलब त्यो अडिट गरेकै होइन, महालेखाले भनेको करदाताको परीक्षण गरे नै होइन नि, करदाताको परीक्षण गऱ्यो भने त कर कार्यालयले हो, उसले त कर कार्यालयको परीक्षण गरिरहेछ।
यसै सन्दर्भमा मैले के देखिरहेको छु भने कुनै कम्पनीको चाहिँ नि वर्षौँदेखि फुल अडिटमा पारेको हुन्छ, कुनै कम्पनी जसको बढी चाहिँ नि बदमासी देखिन्छ त्यहाँ चाहिँ नि कहिले पनि गर्दैन।
अब यो अडिटको चाहिँ उनीहरूको आफ्नो एउटा सर्टेन फर्मुला छ होइन, त्यो फर्मुला अन्तर्गत अडिट हुन्छ। त्यसमा चाहिँ फर्मुलाहरूमा उनीहरूको त्यो विभिन्न फ्याक्टरहरूले कम्प्युटराइज सिस्टम पनि छ कि उनीहरूसँग, अलिअलि म्यानुअल पनि छ, नभएको होइन म्यानुअल पनि छ। पोहोर कर निर्धारण भयो भने यसपालि पनि हालिदेऊ भन्ने पनि छ होइन, पिक एन्ड चुज गरेर पनि छ। कतिपय कसैको कर निर्धारणमा पर्दै नपर्ने, अडिटमा फुल अडिटमा पर्दै नपर्ने, कसैको परिरहने ठुला करदाताहरूको चाहिँ हरेक वर्ष कर निर्धारण कर फुल अडिटमा किन पर्छ भन्दा उनीहरूबाटै कर असुल उपर हुन्छ भन्ने मान्यता राखिन्छ कि हो पनि, उनीहरूबाटै असुल उपर हुने हो। तर होइन, हामीले जरुरी छैन सिस्टममा बसेकावालाहरूलाई हामीले ठुला करदाताहरूमा कर निर्धारण नभएको मैले वर्षै देखाएको छैन कि।
जरुरी छैन सिस्टममा बसेको वाला त।
वकिललाई त फाइदा छ, एक वर्षको क्लाइन्ट सधैँको क्लाइन्ट हुने हो कि होइन। मैले कतिपय क्लाइन्ट यस्ता छन्, व्यवसाय गरेको 30 वर्ष हो मेरो, 30 वर्षमा पछिल्लो 10 वर्ष, त्योभन्दा अगाडिको त अलि बिर्सिनु पनि थाल्यो।
होइन, मैले थाहा पाएसम्म उद्योग के अरे एफडिआईहरू वैदेशिक लगानीकै नामै भनिदिन्छु म, सूर्य नेपाल, कोको कोला, सायद डाबरको पनि छ क्यारे, थुप्रैको चाहिँ नि यो अझ रेट्रोस्पेक्टिभ पश्चातदर्शीका चाहिँ नि कर निर्धारण गरेको छ, यो कहिले टुङ्गिँदैन, यो के हो यो?
हजुर हजुर, पश्चातदर्शी भूतलक्षी। त्यति मात्रै पनि होइन नि, तपाईँले अहिले भन्नुभयो केही कम्पनीहरूको, मैले यी कम्पनीहरूमा कुनै एक वर्ष कर निर्धारण नगरे पनि हुन्छ होला भनेरै देखेको छैन कि मैले। हरेक वर्ष फुल अडिटमा पर्ने, हरेक वर्ष कर निर्धारण हुने, त्यसको एउटै कारण छ, फुल अडिट भन्ने बित्तिकै क्लिन चिटै पाउँदैन, अपवाद छोडेर, एकदमै रेयर of the rarest भनौँ न होइन।
केही न केही झुकिएर लास्ट भए हुन्छ।
होइन, मैले निकालिनँ भनेदेखि त मलाई नै दोष आउँछ, केही त बरु तपाईँ नै बताइदिनु न के लेखौँ भन्छ नि कर अधिकृतले।
ए ओहो,
केही निकाल्न पाइनँ भने त मलाई दोष आउँछ, यो के किन मिली भगत रहेछ भन्छ होइन। त्यही भएर म केही त देखाइदिनु पऱ्यो, तपाईँ नै भनिदिनु न, तपाईँकै लेखिदिन्छु म भनेर। अनि मिले म तपाईँले यतिर यो चाहिँ हाल्दैन त भनेर थ्रु भएको पनि त्यस्ता धेरै छन्, धेरै छन् होइन। अनि
होइन, जस्तो कतिपय इन्डस्ट्रीमा देख्छु, हाम्रै मिडिया इन्डस्ट्रीमा नि कोही मिडियामा हरेक वर्ष चाहिँ नि फुल अडिट म देखिरहेको छु, कोहीमा उसले करै बुझाउँदैन, दसौँ वर्षदेखि ऊ करमा चाहिँ गएकै छैन, उसलाई केही पनि गर्दैन सरकारले भने लेभल प्लेइङ फिल्ड त एउटै भएन नि।
हजुर होइन, अब एउटै भएन, एउटा भएन। अघि मैले भने नि, जसको फुल अडिटै भएको छैन त्यसको पर्पसफुल्ली फुल अडिट भएन होला भन्ने त मलाई लाग्दैन। किनभने अपवाद त होइन, अपवाद भनेको नियमकै एउटा अभिन्न अभिन्न अङ्ग हो होइन, जहाँ नियम हुन्छ त्यहाँ अपवाद हुन्छ।
हजुर हजुर।
तर सामान्यतया उनीहरूको जुन एउटा फर्मुलाहरू हुन्छ नि होइन, काहीँ रेड इन्डिकेटर आउने बित्तिकै अनि त्यस पछाडि फुल अडिटमा पार्ने भन्ने सामान्यतया हुन्छ। केही केही अपवादलाई छोड्ने हो भने उनीहरूको चाहे ट्रान्ज्याक्सन नपुगेर होला अथवा कन्सिस्टेन्ट एप्रोच, कन्सिस्टेन्ट डेटाहरू भइरहेको कारणले गर्दा पनि अडिटमा नपरेको हुनसक्छ। कसै कसैको जहिल्यै इन्कन्सिस्टेन्ट डेटाहरू भएको, इन्फर्मेसन भएको कारणले पनि अडिटमा परेको हुनसक्छ। तर फुल अडिटमा परेका मल्टिनेसनल ठुला कम्पनी हुन्, मल्टिनेसनल नभए लोकलै पनि ठुला कम्पनीहरूको, मल्टिनेसनल किन भनेको भने उनीहरूकै ट्रान्ज्याक्सनको भोल्युम ठुलो छ। त्यस्तो कम्पनीहरू चाहिँ हरेक वर्ष कर निर्धारण हुनुपर्ने कारण भनेको अरू कुनै डेटाको कारणले मात्रै नभएर यिनीहरूलाई चाहिँ ठुलाहरूको चाहिँ हरेक वर्ष गरियो भने केही न केही उठिरहन्छ भन्ने फ्याक्टरले काम गरेको छ भनेको।
अर्को एउटा कुरा जस्तो आन्तरिक राजस्व विभागले एकै खाले केसमा पनि फरक फरक आदेश दिने गरेको देखिन्छ, गुनासो पनि छ। अब यो कम्ती यो चाहिँ नि कतिसम्म सत्य हो? यसमा न्यायालय गुहार्ने कुनै प्रभावकारी उपाय छन् कि छैनन् कि के छ यसमा?
अब आन्तरिक राजस्व विभागमा हामी कतिखेर करदाता जान्छ भने जतिखेर कर निर्धारण भइसक्छ नि त, भइसके पछाडि रिभ्यू भनेर गुहार्ने नै ठाउँ हो त्यो, त्यहाँ गुहार्ने ठाउँ हो। हाम्रोमा पहिलो स्टेपको पुनरावलोकनको निवेदन भन्छौँ, त्यहीँ जानुपर्छ, त्यहाँ नगइकन अरू कहीँ पनि जानु पर्दैन, त्यो ढोकै हो, त्यहाँबाट नछिरी अरूतिर छिर्न पाइँदैन, पहिलो ढोका हो त्यो।
पाइएन। हजुर हजुर।
त्यो पहिलो ढोका छिरिसके पछाडि त्यहाँनिर यस्तो खाइ छ नि, कुवा छ, त्यहाँबाट खाल्टो छ, त्यो खाल्टोमा सबै पेन्डिङ भएर कति वर्षदेखि कर त्यसमा उपचार नपाइकन निर्णय नै गर्दैन उसले, निर्णय नगरिकन बसिरहेको देखेको छु मैले।
खाल्टो छ। हजुर हजुर।
कानुनले के सुविधा दिएको छ, अलिअलि फोर्स चाहिँ गरेको छ है कानुनले, विधायिकाले नगरे होइन। के भन्दा त्यो निकाय भनेको अरू पनि काम भएको निकाय छ, त्यो निकायले 60 दिनभित्र, पहिला 90 दिन भन्ने थियो, 60 दिनभित्र निर्णय नगर्न पनि सक्छ। यदि त्यसले गरिदिएन भने चाहिँ यसले गरिदिएन मलाई हरायो भन्ने ठानेर तिमी त्योभन्दा माथि बाई चोइस जान सक्छौ होइन, अप्सनमा जान सक्छौ भन्ने विधायिकाले नै व्यवस्था गरिदिएको छ। त्यसको दुरुपयोग भएको छ कसको तर्फबाट भन्दा विभागकै तर्फबाट भन्ने लाग्छ। त्यसको भनेको मतलब कुनैमा निर्णय नै नगरी बस भने त होइन कि। अनि एकचोटि को मन्त्री आउनुभएको थियो मैले बिर्सेँ, मैले आउने बित्तिकै केही निर्देशन होइन सबलाई चाहिँ भन्नुभयो उहाँले चाहिँ यो विषय थुप्रो वर्षदेखि निर्णय भएको छैन भनेपछि टार्गेटै दिएर चाहिँ यति अवधिभित्रमा सबै सक्नु भनेर भन्नु अलिअलि तातो लागेको थियो, फेरि बिर्स्यो। त्यसले निर्णय नै गर्दैन। निर्णय गर्यो भने नि फाइल पिक एन्ड चुज गरेर निर्णय गर्छ, उसकोमा कन्सिस्टेन्सी छैन। कन्सिस्टेन्सी भनेको एउटै चिज कन्सिस्टेन्सी देख्छु म, कर अधिकृतले भने गरेको निर्णय ठिक छ भन्ने चिज चाहिँ बडा कन्सिस्टेन्टली लेख्छ क्या उसले, त्यसमा चाहिँ कन्सिस्टेन्सी छ। किन कर अधिकृतले जे गर्यो त्यो ठिक छ भन्ने, त्यसको विरुद्धमा हामी माथि जान सक्छौँ, माथि जान सक्छौँ। त्यही भएर हामीले एउटा पोजिटिभ लबिङ के गरेका थियौँ एकचोटि राजस्व न्यायाधिकरण ऐनको निर्माणको सम्बन्धमा रमाइलो छ, नेपालको दुर्भाग्य पनि भन्नुपर्छ। 2061-62देखि एउटा प्रोजेक्ट रासले एउटा प्रोजेक्ट सुरु गरेको थियो डेनिडा जिटिजेडको फन्डिङमा। संयोगवश त्यसको चाहिँ प्रोग्राम कोअर्डिनेटर थिएँ म, कन्सल्टेन्ट भनौँ नि, ट्याक्स कन्सल्टेन्ट थिएँ म त्यो प्रोजेक्टको। त्यो त्यतिखेर हामीले अनि एउटा हाम्रो जब के थियो त्यतिखेर असाइनमेन्ट भने राजस्व न्यायाधिकरण ऐन नियम बनाउने। किनभने 30 सालको हाम्रो के हो तपाईँलाई थाहा छ, हाम्रो ऐन अन्तर्गतको नियम हुन्छ, पहिला ऐन आउँछ त्यस पछाडि नियम आउने भयो। हाम्रो त्यहाँ चाहिँ पहिला नियम थियो अनि ऐन थियो कि होइन, किनभने त्यो पुरानो ऐन अन्तर्गतको नियम जस्ता तस्तै थियो कि, ऐन चाहिँ संशोधन भयो, नियम चाहिँ पुरानो थियो।
ए ए इन्ट्रेस्टिङ।
अनि हामीले त्यो धेरै पुरानो पनि भयो, हामीले परिवर्तन गर्नुपर्छ भनियो। त्यो परिवर्तन गर्नुपर्छ भनेर त्यतिखेर हामीले त्यो चाहिँ रिपोर्ट बुझाइयो, 64 सालमा रिपोर्ट बुझाइयो। 64 सालमा रिपोर्ट बुझाउँदा पनि त्यति धेरै इन्ट्रेक्सन भएर कानुन बनाएको त थोरै उदाहरण होला जहाँ अर्थ मन्त्रालयको सचिव संलग्न हुनुभएको छ, कानुन मन्त्रालयको सचिव आउनु भएको छ, अदालतको न्यायाधीश आउनु भएको छ। अदालतको न्यायाधीश तपाईँको चाहिँ कानुन बनाउनमा हिँड्दैन कि होइन। तर त्यहाँ चाहिँ त्यो प्रोग्राम भएको कारणले गर्दा र उहाँ त्यो कोअर्डिनेटिङ स्टियरिङ कमिटीको चेयरम्यान हुनुहुन्थ्यो वैद्यनाथ उपाध्याय, त्यो उहाँ न्यायाधीश राजस्व न्यायाधिकरणको अध्यक्ष हुनुहुन्थ्यो, पछि सर्वोच्च अदालतको न्यायाधीशबाट रिटायर हुनुभयो। उहाँ आफू समेत संलग्न भएर बनाएको कानुन हामीले रिपोर्ट दियौँ। त्यो रिपोर्ट अर्थ मन्त्रालयमा धुलो खाएर बस्यो। अब आजको दिनमा त मेरो विचार त्यो रिपोर्ट पनि भेटिँदैन होला। कानुनको मस्यौदा नै बनाएर दिएकोमा के त हो भन्नु पऱ्यो कि होइन भन्नु पऱ्यो, त्यो कानुन पनि आएन, होइन, जस्ताको तस्तै बसिरह्यो। मैले यो सन्दर्भ किन जोड्न खोजेको भने हामीले न्याय उपचारको लागि राजस्व न्यायाधिकरणलाई सक्षम बनाउनु पर्छ। राजस्व न्यायाधिकरणलाई समय सान्दर्भिक रूपमा त्यसलाई पनि त अपडेट जरुरी हुन्छ नि त, अरू निकाय जस्तै त्यो निकाय पनि त सँगसँगै अपडेट गर्नु पर्दो, कसै न कसैले अनरसिप लिनु पर्दो भनेर लिएर गएकोमा पनि आजसम्म त्यो निकायलाई कसैले वास्ता गरेन। त्यो निकाय साँच्चै अपहेलित निकाय छ। त्यो अपहेलित हुनुमा त्यो निकाय आफ्नै पनि दोष छ भन्छु म, किनभने त्यो निकायले पनि आफ्नो प्रेजेन्स सो गर्नुपर्छ कि होइन। अहिले चाहिँ यो पछिल्लो पिरियडमा चाहिँ अलिक राजस्व न्यायाधिकरण अलिक होइन निकै एक्टिभ छ। अहिले पछिल्लो पिरियडमा अहिले भइरहेको सेटअपले फैसला एकदमै धेरै, फैसला लेखनमा अलिअलि स्लो छ। हुन त अब मान्छे हो, धेरै फैसला लेखिसकेपछि फैसला गरिसकेपछि फैसला लेख्न त्यति सहज छैन, समय लाग्छ, भइरहेको छ। तर फैसलाको नम्बरमा रेडिकल चेन्जहरूले धेरै फैसला गर्नुभएको छ उहाँले। र फैसला पनि हामीलाई हुन्छ नि, एउटा वकिलले बहस गर्न जाने बेलामा जानुभन्दा अगाडि मुद्दा हेर्ने बित्तिकै यो मुद्दा जित्छ होला, यो मुद्दा हार्छ होला, जित्छ भनेको सबै जित्छ जरुरी छैन, हार्छ होला भनेको सबै हार्छ जरुरी छैन, किनभने मेरो दृष्टिकोण र न्यायाधीशको दृष्टिकोणै फरक पर्न सक्छ नि त। तर सामान्यतया हामी अनुमान गर्छौँ कि त्यसलाई प्रेडिक्टेबिलिटी भन्छ नि जजमेन्टको, प्रेडिक्टेबल जजमेन्ट भयो भने मात्रै न्याय हुन्छ कि होइन।
हो हो हो।
हार्छ कि जित्छ मलाई सोध्यो भने खोइ जित्छ कि हार्छ, हार्छ भने जित्छ, जित्छ भने चाहिँ म त केही भन्न सक्दिनँ भन्यो भने अनि यो मुद्दाले मुद्दाको सङ्ख्या पनि बढाउँछ। तर अहिले चाहिँ राजस्व न्यायाधिकरणमा प्रेडिक्टेबिलिटी बढेको छ। यो मुद्दा जित्छ होला भनेको चाहिँ जितेकै छ सामान्यतया, यो मुद्दा चाहिँ हार्छ होला भनेको चाहिँ हारेकै छ। त्यो सुधार भएको छ, एकदमै सकारात्मक छ।
भनेपछि त्यो त सकारात्मक कुरा भयो, किनभने अस्ति मैले हाम्रो सुशील पन्तज्यू वरिष्ठ लयर उहाँसँग पनि कुरा गर्दाखेरि उहाँले यही कुरा भन्नुभएको थियो।
हजुर हजुर हजुर।
पहिला पहिला हामीले चाहिँ यसरी मुद्दा लड्न जाँदाखेरि यो मुद्दाले हार्छ भने हार्थ्यो, जित्छ भने जित्थ्यो, किनभने कानुनमा स्पष्टता थियो र मेन कुरा न्यायाधीशहरूले पनि त्यो लेभलमा गरेका देखिन्थ्यो। अहिले चाहिँ त्यो धेरै नै धमिलो हुँदै गएको छ। जित्दै जित्दैन भने मुद्दा जितेको छ, हार्छ नै भने मुद्दाले जितेको छ, उल्टो भएको छ भनेर भन्नुहुन्थ्यो। खैर अब अर्को एउटा विषय अलिकति परिवर्तन गरौँ, यो कर कानुन।
मलाई परिवर्तन गर्नुभन्दा अगाडि यसमा अलिकति सप्लिमेन्ट गरौँ है।
हजुर हजुर।
यो किन भइरहेको छ भन्दाखेरि नि, यो किन भइरहेको छ भन्दा हामी न्यायाधीशले न्याय गर्दा हामी ब्रह्म न्याय भन्छौँ नि, हामी कानुन बमोजिमको न्याय गर्नतिरै लागेनौँ कि हामी ब्रह्म न्याय गर्नतिर लाग्यौँ।
ए
ब्रह्म न्याय भन्ने बित्तिकै विवेक प्रयोग गर्नु पर्यो। विवेक प्रयोग गर्ने भन्ने के हुन्छ भन्दा त्यसपछि डिस्क्रिप्सन आउने भयो। तपाईँको हेर्ने विवेकसङ्गत हेर्नुपर्छ, विवेकसङ्गत न्याय गर्नुपर्छ। ठिकै हो, न्याय जहिले का एकदम मेकानिकल न्याय हुने हो भने त कम्प्युटरलाई न्याय गर्ने दिए भइगयो, तथ्य राख्यो उसले फर्र होइन, त्यसपछि एनालिसिस गर्छ कि जितिस भन्छ कि हारिस भन्छ, यस्तो त हुँदैन। मान्छेले गर्ने न्यायमा त विवेक त हुन्छ, तर त्यो विवेक प्रयोग गर्ने नाममा हामीले कमन ल सिस्टमबाट आएको हामीहरू त्यही फलो गरिरहेकोमा नजिरको सिद्धान्त भन्छौँ नि, नजिरको सिद्धान्तलाई बिर्स्यौँ। एउटै न्यायाधीशले गरेकोमा पनि तपाईँलाई एउटा रमाइलो उदाहरण भन्छु। के भयो भने एउटा फैसला भयो, करकै फैसला भयो। करकै फैसला भइसकेपछि त्यसमा फैसलामा एउटा जजमेन्ट आयो, सिमिलर टाइपको अर्को आएपछि म त ढुक्क भएँ नि त, होइन अदालतले एउटा एप्रोच लिइसकेको छ। सिस्टमले के भन्छ प्रणालीले भन्दाखेरि चाहिँ यदि त्योभन्दा बाहेकको न्यायाधीशलाई अब जसले बसिरहेको छ त्यसलाई त्यो फैसला रङ हो भन्ने पनि लाग्न सक्छ कि लाग्न पाउँछ। त्यो लाग्यो भने उसले राय बजाउने भन्ने हुन्छ नि त्यो बेन्चसँग, त्यस पछाडि उसले फुल बेन्चमा रेफर गर्नुपर्छ कि ल त्यसको रायसँग मेरो राय मिलेन, मैले यसलाई फुल बेन्चमा पठाउने, त्योभन्दा बढी सङ्ख्याको न्यायाधीशको पठाएर त्यहाँबाट सेटल गर्ने भनेर भन्नुपर्नेमा, वा त्यही नजिर भइसकेको छ म त्यही बमोजिम निर्णय गर्छु भन्नुपर्नेमा, होइन यस्तो भएर रहेछ भनेर त्यो अरू को को न्यायाधीश भएको भए त झन् कुरै सुन्दैन थियो होला। अनि तपाईँ नै हुनुहुन्थ्यो एकजना भनेको, ए हो र त्यो मेरो साथमा अर्को हुनुहुन्थ्यो नि त, उहाँले गर्नुभएको मैले गरेँ, ल किन साइन गर्नु त्यसो भए,
ल त्यस्तो लेभल बुझेँ,
मेरो साथमा, अहिले मैले नाम भनिनँ होइन, मेरो साथमा उहाँ हुनुहुन्थ्यो, त्यो उहाँले लेख्नुभएको को नि म त मान्दिनँ, साइन गर्नुभएको छ।
कहाँ त्यस्तो भन्न त पाइन्छ।
यतिसम्म विसङ्गति असङ्गति छ कि बुझ्नु भएन।
त्यो त दुर्भाग्यपूर्ण
यसले के देखाउँछ भने हो यसै कारणले नै हामी के भन्छौँ भन्दा यो नजिर तपाईँसँग 10वटा जजमेन्ट अगाडिका छन् भने पनि 11औं मुद्दा त्यो बमोजिम नहुन सक्छ, अचम्म मान्नु पर्दैन।
भने यो किन भयो? यो चाहिने भन्दा बढी राजनीतिक चलखेलले भयो अथवा हाम्रो समाजको अथवा न्यायको प्रणालीमा मतलब त्यहाँ बस्ने मान्छेहरूमा मूल्य मान्यता धेरै स्खलित भएर भयो अथवा किन भयो?
यो दुइटै होइन, यो दुइटै होइन। राजनीतिक प्रभाव नपरेको होइन, तर मैले अहिले बोलिरहेको कुरामा राजनीतिको प्रभाव छैन, मूल्य मान्यताको पनि छैन।
अनि के त?
त्यो न्यायाधीशले होइन होइन, म त्यो त दोष पटक्कै लाउँदिनँ त्यो विषयमा, अरू अरू के के होला।
के भने लेनदेनकै मात्रै कुरा भयो के त?
म त के हो भन्दा हामी प्रणालीमा बाँधिन सकेनौँ कि म त न्यायाधीश हो नि, मेरो ब्रह्मले विवेकले देखेपछि त देखो नि भन्ने मान्यताले काम गर्यो कि व्यक्तिवाद हाबी भयो, व्यक्तिवाद हाबी भयो, व्यक्ति होइन।
ए ए व्यक्तिवादी हाबी भयो
हामी भन्छौँ नि कानुन बमोजिमको न्याय हुनुपर्छ कि।
भने यो एल्जोयर भनौँ न, विकसित देशहरूमा, समृद्ध देशहरूमा, स्विजरल्यान्डको कुरा होला, अमेरिका होला, डच कन्ट्रिजहरू होला होइन, तिनीहरूमा हुने र हामीमा यस्तो कुराहरूमा के फरक हो?
अब हामीले विभिन्न प्रणालीहरू छ, प्राइमरीली हामी हुन त त्यसका पनि विभिन्न शाखाहरू छन् होइन।
ल अफ टर्ट्स।
सामान्यतया हामी ल अफ टर्ट्स पनि होइन, हामी कमन ल सिस्टम र सिभिल ल सिस्टम भन्ने गर्छौँ। कमन लमा पनि फेरि उपशाखाहरू छन्। मैले मेन दुईवटा शाखाको कुरा गरेँ नि, हामी चाहिँ कमन ललाई फलो गरेका छौँ। अन्त अलिअलि सिभिल लको पनि मिक्स छ, नभएको होइन, संसारभरि नै छ, सबैले एउटै फलो गरिरहेको छैन। जसले ओरिजिन गर्यो बेलायतकै कुरा गर्ने, that totally in common law होइन, त्यस्तो छ। अनि फ्रेन्च सिस्टमहरू नै सिभिल ल सिस्टमहरू भयो होइन, तर काहीँ काहीँ मिक्स सिस्टम पनि छ। तर हामी के भन्छौँ भने हामीले के प्रणाली अपनाएको भनेपछि त्यो प्रणालीमा ढालिएर त्यो प्रणालीमा हिँड्नुपर्छ कि हामी के भन्नुहोस् तपाईँको नेपालको नयाँ प्रणाली हो, हामी यसरी गर्छौँ भन्ने एक थोक गर्ने अर्को थोक भयो भने
हामी कहाँ छौँ त त्यो हिसाबले, संसारको हिसाबले कुरा गर्दाखेरि हामी कुन रूपमा हामीलाई हेर्ने
हामी कमन लकै प्रिडोमिनेन्टली कमन ल नै फलो गर्छौँ।
त्यो गर्छौँ, तर त्यो नजिरको हिसाबले, फैसलाका हिसाबले, मुद्दाका हिसाबले, पर्सेप्सनका हिसाबले, संसारले हेर्ने हिसाबले हामी कहाँ छौँ त?
हामी कानुनमा त नजिर अथवा सर्वोच्च अदालतले गरेका नजिरहरू त्यस्तै मुद्दाहरूको लागि सर्वोच्च अदालत आफैलाई पनि बाध्य हुन्छ र त्योभन्दा पछि अरू मुद्दाहरूमा तलको अदालतले त पालना गर्नुपर्छ भन्ने संविधानमा लेखियो, तर फैसला गर्दा टेरेन हो कि
होइन, सर्वोच्चमा ठिक छ, तल चाहिँ बिग्रियो भन्नु खोज्नु ए
होइन। सर्वोच्चमै बिग्रियो, सर्वोच्चमै बिग्रियो। सर्वोच्च सबभन्दा बढी मैले सर्वोच्च अदालतमा देखाएको छु, जहाँ बरु तलको अदालतमा के हो कसो हो माथिबाट मलाई होइन के भन्ने हो कि भन्नुहुन्छ, सर्वोच्चमा त मलाई कसले भन्छ भन्ने प्रवृत्ति हाबी भइसक्यो।
के भन्ने हो? ए
मैले देखेपछि जङ्गैले देखेपछि देख्यो भन्ने खालको भयो कि यहाँनिर।
तर श्रीमानहरूसँग मेरो चिनजान छ केही 8-10 जनासँग कहिलेकाहीँ भेट भइरहन्छ, कुरा हुँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने राजनीति यति हाबी भयो, हामीलाई निर्णय गर्न गाह्रो हो, भिडतन्त्र भयो, प्रेसर धेरै आउनु थाल्यो, मान्छे आउनु थाले भन्ने खालको कुरा छ नि त उहाँहरूको।
अब राजनीतिको प्रभाव चाहिँ दुष्प्रभाव अदालतमा धेरै छ, तर त्यो दुष्प्रभाव भनेको मैले अहिले बोलिरहेको कन्टेक्स्टमा चाहिँ त्यसको दुष्प्रभाव म देख्दिनँ। राजनीतिको दुष्प्रभाव कहाँनिर छ भन्दा राजनीतिक मुद्दाहरूमा राजनीतिको प्रभाव छ।
राजनीतिक मुद्दाहरूमा
किनभने को न्यायाधीश कुनै अमुक मुद्दा अमुक बेन्चमा पर्यो भने यस्तो फैसला आउँछ होला, अथवा अर्को मुद्दा बेन्चमा पर्यो भने त्यस्तो अर्कै फैसला आउँछ होला, अर्को त अर्कै आदेश आउँछ होला भनेर चाहिँ बाहिरबाट बारमा बसेर ग्राउन्डमा बसेर गेस गर्नुपर्ने स्थिति आउने, अनि त्यो गेस मिल्न जाने हो भने त्यसलाई त दुर्भाग्य भन्नुपर्छ।
कुन इन्फ्लुएन्सबाट आएर
अहिले त्यस्तो त्यस्तो देखिरहेकै छ होइन। त्यो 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 चाहिँ घट्ने क्रममा होइन, त्यो बढ्दो क्रममा छ। त्यो हामीले के गर्यौँ भन्दा हामीले नियुक्तिकै चरणदेखि नै हामीले राजीनामा बिगारेर हामी अहिले योग्य न्यायाधीश नियुक्त गर्ने भन्ने त हामी हाम्रो सिद्धान्तमा मात्रै छ नि, व्यवहारमा त हामी योग्य न्यायाधीशै नियुक्ति गर्दैनौँ।
बिगार्दै भनेको अहिले केही वर्ष यता चाहिने नियुक्तिहरूमा पनि राजनीतिक पार्टीहरू नै हाबी भएर जथाभावी मान्छेहरूलाई नियुक्ति गर्न थाले।
अब यसरी हेरौँ यसलाई, एउटा सर्वोच्च अदालतहरू, एउटा उच्च अदालतहरू, जहाँ दुईवटा हुन् जहाँनिर पोलिटिकल एपोइन्टमेन्ट जस्तो जस्तो गरेर चाहिँ, किनभने जो एपोइन्टमेन्ट गर्ने हुन्छ जिल्लामा छ क्याडरबाट नियुक्ति हुने हुन्छन्, तिनै कर्मचारीहरूलाई नियुक्ति गर्नुपर्ने हुन्छ।
जिल्लामा पनि छ नि होइन र?
लेखेर पास गरेर नियुक्ति गर्ने अलिक कम छ। बाहिरबाट कानुन व्यवसायीहरू त पास भएको छैन कि जस्तो लाग्छ मलाई।
मैले छिमेकी देशको राजदूतको टेबलमा पनि हाम्रो यो न्यायाधीशहरू नियुक्ति गर्ने बेला को को उसको मान्छे भन्नेसम्म मैले देखाएको छु।
हजुर, हो त, राजदूतको त धेरै माथि जानुभयो नि, कानुन व्यवसायीको सानो सानो टेबलहरूमा पनि हुन्छ, क्युबिकल टेबलमा पनि छलफल नाम हुन्छ कि, बुझ्नु भएन?
खैर हजुर,
किनभने मैले यहाँहरूलाई टुङ्ग्याउँ, किनभने हाम्रोमा अपोइन्टमेन्ट गर्ने व्यक्ति नै राजनीतिक नियुक्ति भएको छ। त्यो व्यक्ति राम्रो व्यक्तिलाई छानिएर जसले नियुक्ति गर्ने हो ऊ नै त्यो नियुक्ति गर्ने संस्था त्यहाँ भएका व्यक्ति नै राजनीतिक प्रभावबाट मुक्त भयो भने पो त्यसले गर्ने नियुक्ति राजनीतिक प्रभाव हुँदैन। अहिले त हामी अहिले हाम्रोमा के छ भने न्यायाधीश, पहिलो कुरो त हामी प्रधान न्यायाधीश नियुक्ति गर्ने भन्छौँ, न्यायाधीश नियुक्ति गर्ने चलनै हराइसक्यो अब, बुझ्नु भएन तपाईँले कति बुझ्नुभयो?
न्यायाधीशबाट अब ऊ त प्रमोसन हुँदै गएर जानुपर्ने सिस्टमबाट आएर
होइन, जाने त्यही हो सर्वोच्चबाट पनि। तर हामी अहिले हिसाब किताब गरेर मेरो पक्षको कसलाई चाहिँ तपाईँको हुन्छ भनेर हामी अहिले सबभन्दा कान्छो को छ भनेर खोज्ने चलन आयो कि यहाँ।
अहिले गऱ्यो भने भोलि त्यो प्रधान न्यायाधीश हुन्छ भन्नेमा गए। ए
मेरो पक्षको सबभन्दा कान्छो को छ जो भोलिका दिनमा प्रधान न्यायाधीश होस्। हामी के भन्छौँ भने न्यायाधीश नियुक्ति गरे होइन, प्रधान न्यायाधीश नियुक्ति गरेको भनेर भन्ने गर्छौँ। न्यायाधीशै नियुक्ति गर्नुपर्नेमा पनि हामीले अहिले क्यापासिटी इस्यु भन्छौँ कि हामी, क्यापासिटी इस्युको ठुलो खाडल छ कि हाम्रो यहाँ। क्यापासिटी क्या तपाईँको
भनेको कानुन
विषय विज्ञको खाँचो छ। अझ एक लाइनमा भनिहालौँ, अझ हामी व्यावसायिक कानुन, कर कानुनको कुरा गर्ने हो भने यो सेक्टरको पनि विज्ञलाई लिएर जानुपर्छ है भन्ने मान्यता त अलिक कम कम हुन थालिसक्यो। अब ती नियुक्ति गर्ने उसैलाई विज्ञ हो भन्न मान्ने अथवा उही विज्ञ भइदिनु पर्ने प्रवृत्तिको विकास भइरहेछ।
भनेको तपाईँले भन्दाखेरि मैले यो अनुमान गरिरहेको छु कि न्यायालयमा जुन तपाईँहरू जस्तो कानुन व्यवसायहरूले बहस गर्नुहुन्छ, तपाईँले आगराको कुरा गरिरहनु भएको हुन्छ, उहाँले गाग्राको कुरा बुझिरहनु भएको हुन्छ, त्यो भन्न मिल्छ?
अतिशयोक्ति हुँदैन।
मलाई अस्ति चाहिँ नि सुशील पन्तजीकै मैले फेरि रिफर गरेँ, उहाँले के भन्नुभएको थियो भने त्यसो चाहिँ नभनिहालौँ, किनभने श्रीमानहरू बुझेरै निर्णय गर्नुहुन्छ भन्ने मान्नुपर्छ र कतिपय फैसलाहरू हामीले हिजो चाहिँ नि ए यस्तो मान्छेलाई पनि न्यायाधीश बनायो भन्ठानेको, तर उहाँले गरेका कतिपय निर्णयहरू चाहिँ एकदमै तर्कसङ्गत, एकदम मतलब कानुनअनुसार एकदम त्यो बुझेको देखिएको हुनाले त्यति चाहिँ नभनिहालौँ पनि भन्नुभएको थियो।
यसरी हेरौँ त्यसलाई, के हो भन्दा न्यायाधीशहरूले कानुन जानेका हुन्छन् भनेर हामीले संविधान कानुन सबैले त्यही भन्छ, हामी पनि त्यही मानेर हिँडिरहेका छौँ, हिँड्नुपर्छ। त्यो भन्ने न्यायाधीशले जान्दै जान्दैन भनेर सैद्धान्तिक हिसाबमा भन्न मिलेन। कुरो चाहिँ यसो होला कि सैद्धान्तिक हिसाबमा होला, तर व्यावहारिक हिसाबमा तपाईँले न्यायाधीश जसले एपोइन्ट गरिरहेछ, हामी चाहिँ न्याय परिषदको कुरा गरौँ, न्याय परिषदले नियुक्ति गर्ने बेलामा कुनै अमुक न्यायाधीशलाई नियुक्ति गर्ने बेलामा चाहे त्यो करियरबाट आएको होस् अथवा चाहे त्यो प्राइभेट प्र्याक्टिसबाट आएको होस्, उसलाई नियुक्ति गर्ने बेलामा उसको यो विशेष विशेष मतलब विशेषज्ञता छ, त्यो भएको कारणले गर्दा उसलाई बोलाएर ल्याउनु पर्छ है, फल्ना मान्छेहरूलाई बोलाएर भए पनि, किन हामी कल गर्ने भन्छौँ कि त्यसलाई नि, बेन्चले कल गर्ने कि अनि न्यायाधीश चाहिँ बारबाट कल गर्ने भन्ने चिज त उहिले सुन्थ्यौँ हामी, अब हराइसक्यो हो।
तपाईँले यसलाई मिलाएर कुरा गर्नु ठिक छ। त्यही न्यायाधीशहरू थप्नु पर्नेमा बारले चाहिँ नि सर्टेन मान्छेहरू चाहिँ लाई हुँदै हुँदैन भनेर सर्टेन न्याय परिषदका मान्छेले सर्टेन मान्छेलाई भन्ने, बारले चाहिँ विरोध गरेको कारणले तिनीहरू न्यायाधीश हुन नपाएको भन्ने कुरा आइरहेछ त नि।
कारणले गर्दा व्यक्तिको विषय त होइन, यो व्यक्तिको विषय होइन।
ए
अहिले बारले उठाएको विषय यहाँले पनि थाहा होला, अहिले अध्यक्षलाई मानहानिको मुद्दा लागेको छ होइन, उहाँले बोल्नुभएको विषयलाई लिएर म त्यतापट्टि जाँदिनँ।
हो।
मैले चाहिँ के मात्रै यसलाई उठाउन खोजेको हो भन्दाखेरि चाहिँ अहिले बारले उठाइरहेको विषय भनेको अपोइन्टमेन्ट फेयर हुनुपर्छ होइन, इम्पार्सियल हुनुपर्छ, योग्य न्यायाधीश जानुपर्छ भन्ने जनरल एजेन्डा त सधैँ उठ्छन्। भन्ने बेलामा भन्ने, गर्ने बेलामा के के गर्ने पनि कसो के हुँदो हो त्यहाँ पनि अलिअलि होइन तारतम्य नमिलेको कुरा त हामी देखिरहेकै हुन्छौँ। मुख्य रूपमा हाम्रो जुन नियमावली नै बनाएर हाम्रो उच्च अदालतमा भइरहेको न्यायाधीशहरूलाई पनि तपाईँ यतापट्टि चाहिँ प्रशासनबाट सचिव वा सचिव सरहको पदबाट गएको व्यक्तिहरूलाई त्यही सचिव भएको दिनदेखिको काउन्ट हुने गरी हिसाब गरेर न्यायाधीश सरह न्यायाधीशमा नियुक्ति भए सरह गरेर हिजोसम्मको जुनियरको व्यक्तिलाई all of sudden switch over गरेर जुनियरलाई सिनियर, सिनियरलाई जुनियर बनाइदिने जुन निर्णय भयो, निर्णय कारण भयो, त्यसलाई फिर्ता लिनुपर्छ भन्ने एउटा भयो। त्यो नियमावली नै खारेज हुनुपर्छ, यस्तो पनि व्यवस्था हुन्छ र यतापट्टि प्रशासनमा भएको मान्छे अटोमेटिक रूपमा चाहिँ सिनियर भएर जाने पद्धति त राम्रो भएन नि भन्ने अर्को एजेन्डा भयो। दुईवटा सँगसँगै जोडिएका एजेन्डा भए पनि टुक्रा पार्ने भने दुईवटा प्राइमरी विषयहरू हुन्। तर त्योभन्दा बाहेकका अरू चाहिँ
तर बारको पदाधिकारीहरूलाई, अध्यक्ष, उपाध्यक्ष, महासचिवहरूलाई चाहिँ यो फलानु पार्टीको भनेर किन ब्रान्डेड गरिएको त?
यदि त्यस्तो होइन भने।
होइन,
तपाईँ पनि हुनुहुन्छ बारमा? मलाई थाहा छैन है, मैले यो कहिले त्यसरी हेरिनँ।
अब यसरी हेरौँ, यसलाई कसरी हेरौँ भन्दाखेरि चाहिँ बारमा छु कि छुइनँ भन्दा बारको सदस्य नै हो नि म, होइन? सर्वोच्च अदालत बार एसोसिएसनको सदस्य हो म, बारमा छु।
कार्य समितिमा हुनुहुन्न?
कार्य समितिमा छुइनँ। कार्य समितिमा आजको दिनसम्म म कार्य समितिमा यहाँहरूसँग अहिले छलफल गरुन्जेलसम्म म कार्य समितिमा
भोलि हुन सक्ने सम्भावना भयो।
अब यो आज अन्तर्वार्तामा छौँ हामी, छलफलको क्रममा छौँ भनौँ न, छलफलको क्रममा छौँ। अब यो समय सन्दर्भ मिल्ने कुराहरू भयो भने फेरि कुरा गरौँला नि यो
ठिक छ, यो विषयमा गरौँला। मेरो प्रश्न चाहिँ, मूल प्रश्न चाहिँ यो बारको पदाधिकारीलाई अमुक पार्टीको भनेर किन ब्रान्डेड गरिन्छ, गलत हो अथवा सही हो?
होइन, अमुक पार्टीको हो भनेर ब्रान्डिङ गरिएको छ, हेर्दा त्यस्तै पनि देखिन्छ। किनभने एउटा बारभित्र पनि certain political ideology, certain bar political पार्टीसँग एफिलिएसन भएका संस्थाहरू छन्। ती संस्थाहरूको तर्फबाट उम्मेदवार छानिन्छन् र ती उम्मेदवारहरूको बिचमा प्रतिनिधित्व के अरे प्रतिस्पर्धा भएर यसले अथवा उसले जित्ने भएको कारणले गर्दा र जितिसके पछाडि पनि बारको प्रतिनिधि चाहिँ, बारको पदाधिकारी चाहिँ भइरहन्छ भन्ने बेलामा म त यो बारको पदाधिकारी अथवा बारको सदस्य भनौँ, पदाधिकारी नै भनौँ सदस्यलाई पनि रहन्जेलसम्म म मेरो राजनीति भन्दा पनि मैले बारलाई नै बढी महत्त्व दिन्छु अथवा न्यायपालिकाकै एजेन्डा लिएर हिँड्छु भनिए पनि गर्ने बेलामा चाहिँ त्यस्तो होइन होइन कि जस्तो पनि देखिएको छ, जसको कारणले गर्दा लेभल लागेको कारण चाहिँ त्यसो होला भन्ने लाग्छ।
खैर, हामी अलिकति बढी नै उता डेभिएट भएर गयौँ होइन। तपाईँसँग कुरा गर्न बसेको त कर कानुन सम्बन्धी, लगानी कानुन सम्बन्धी नै हो र तपाईँ खास गरी वैदेशिक लगानीको विज्ञको रूपमा म चिन्छु कानुनको हिसाबले कुरा गर्दाखेरि। त्यसरी सोच्दाखेरि जस्तो नेपालको कर कानुन चाहिँ यो लगानी मैत्री भएन भन्ने र त्यसले गर्दाखेरि वैदेशिक लगानी आएन र स्वदेशी पनि आएन, उद्योग धन्दामा पनि आकर्षित हुन सकेन यो कर कानुनहरूले गर्दा भन्ने चाहिँ छ। त्यो कस्ता हुन् ती कानुन जसले चाहिँ लगानीलाई विकर्षित गरिरहेछ, त्यस्तो हो कि होइन? के प्रावधानहरू तिनीहरू अरू देशमा चाहिँ र हाम्रोमा के फरक छ, हाम्रोमा के राम्रो के नराम्रो, यो विषयमा अलिकति कुरा गरौँ।
कानुनको कारणले लगानी आएको, विदेशी लगानी आएन, स्वदेशी लगानी फर्स्ट आएन भन्ने कुरा म पटक्कै मान्दिनँ। पटक्कै मान्दिनँ। कानुन क्लियर छ, कर कानुनमा क्ल्यारिटी छ नि, कर कानुनमा क्ल्यारिटी नभएको होइन, कर कानुनमा क्ल्यारिटी पनि छ। करमा थुप्रै इन्सेन्टिभहरू, आयकर ऐनकै कुरा गरौँ न, थुप्रै इन्सेन्टिभहरू पनि छन्। प्रश्न चाहिँ व्यवहारमा हुन छ कि तपाईँलाई एउटा राम्रो उदाहरण दिन्छु म। विदेश एउटा उत्पादनमूलक उद्योगले, उत्पादनमूलक उद्योग, हाम्रो कर्पोरेट ट्याक्स त 20% छ आजको दिनमा। उत्पादनमूलक विभिन्न छन् कि तपाईँले उत्पादनमूलक उद्योग तपाईँले चाहिँ के अरे स्टक एक्सचेन्जमा धितोपत्र बोर्डमा सूचीकृत हुनुहुन्छ भने यति, यो 300 भन्दा बढी कामदार लगाउनुहुन्छ भने यो डिफ्रेन्ट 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 हुन्छ। त्यो करको स्ल्याबहरू, त्यो करको रेटहरू चाहिँ घट्दै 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 गएको देखिन्छ। हाम्रोमा के भयो भन्दा औद्योगिक व्यवसाय ऐन आयो। औद्योगिक व्यवसाय 49 थियो, पछि 73 आयो, अहिले 76। औद्योगिक व्यवसाय ऐनले के गर्यो भन्दा करमा चाहिँ 20% लाग्ने करमा 20% छुट हुन्छ भन्ने व्यवस्था आयो। आयकर ऐनमै अलरेडी छुट थियो त्यहाँनिर, त्यो डुप्लिकेसन जस्तो चाहिँ अलिअलि देखिन्छ। तर डुप्लिकेसन हो भने पनि कि त के भनिदिनु पर्यो भन्दा होइन है, यो डुप्लिकेसन यसमा चाहिँ जुनमा लेखिए जुन जुन आयकर ऐन बमोजिम सुविधा लिइसकेको छ भने औद्योगिक व्यवसाय अन्तर्गत फेरि एडिसनल सुविधा लिन पाइँदैन भनेको भए हुन्थ्यो, त्यो पनि भनेको छैन। लाग्ने कर कति हो भनेर हिसाब गर्दा उद्योगलाई चाहिँ आयकर ऐनले नै उद्योगलाई लाग्ने करको दर 20% हो भनिसके पछाडि औद्योगिक व्यवसाय ऐन आएर होइन अब त्यसपछि लागिसकेको करमा फेरि 20%को दरले छुट हुन्छ भनेको त अरू 5% डाउन भयो नि त, अनि 15% 4% डाउन भयो, 16%ले कर लाग्नुपर्ने भन्नेमा हाम्रो कर प्रशासनले के भन्छ भन्दा म आयकरभन्दा बाहेक म केही पनि चिन्दिनँ, अरू ऐन कानुनले के केले के के सुविधा दिन्छ मलाई थाहा छैन, आयकर ऐनको दफा 142 छ, त्यसले कर लगाउने छुट दिने जे जे हो ऐन अन्तर्गत हुन्छ भनेको छ, म अरू कानुन जान्दिनँ, त्यही भएर अरू कानुनले सुविधा दिएको छ भने म हेर्दिनँ, आयकर ऐनले सुविधा दिएको छ भने देखाऊ भनेर भन्छ। अर्को ऐन के भन्छ भन्दा अरू जुनसुकै ऐनमा जेसै लेख्यो भने यो ऐन लेख्यो यही बमोजिम हुन्छ भन्छ।
हे ऐन ठुलो भयो नि त, किन यो ऐन विशेष ऐन भयो, कर कानुन त विशेष ऐन होइन नि त, करको सम्बन्धमा जेनरल ल हो कि आयकर ऐन भनेको अथवा मूल्यवृद्धि कर भन्ने ऐन भनेको। तर विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन अथवा औद्योगिक व्यवसाय ऐन अथवा त्यस्तै अरू ऐनले कर कानुनको सम्बन्धमा व्यवस्था गरेको रहेछ भने उद्योगको लागि गरेको विशेष व्यवस्था हो कि त्यो कर सम्बन्धी विशेष व्यवस्था हो। त्यो विशेष व्यवस्था लागू हुनुपर्नेमा अब कन्फ्लिक्ट छ होइन। मैले भनेको के हो भने कानुनमा सर्टेन त्यहाँनिर कन्फ्युजन दिएकै हो, विधायिकाले पनि बनाउने नाममा यो पनि दिएँ त्यो पनि दिएँ भनेर भन्नु हुँदैन। जे दिने हो त्यो दिने, नदिने नदिने। किनभने कर छुट दिएकै कारणले मात्रै उद्योग व्यवसाय फस्टाउँछ यो कुनै जरुरी छैन, यो कुनै जरुरी छैन। तपाईँसँग करको रेट कम छ, त्यो भएको कारणले गर्दा सबै यहाँ आउँछन्, किनभने अरू कन्ड्युसिभ इन्भाइरोमेन्ट पनि हुनुपर्छ कि, कर मात्रै कारण होइन नि त। तर करकै कारणले गर्दा, कर कानुनकै कम्प्लेक्सिटी भएको कारणले गर्दा अथवा कर कानुन नै तपाईँको चाहिँ कार्यान्वयन स्पष्ट नभएको कारणले गर्दा नेपालमा लगानी आएन अथवा नेपालमा भइरहेको व्यवसाय वृद्धि भएनन् भन्ने कुरा म मान्दिनँ।
स्पष्ट नभएको।
यदि कसैले भन्छ भने उसले उदाहरणसहित भन्नुपर्छ। उसले तपाईँले त्यस्तो कति इन्टरभ्यू लिनुभयो होला, मैले अलिअलि सुनेको छु, गर्न थाल्छ क्या त्यसले, त्यो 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 लजिक दिने, त्यो कुनै लजिक छैन। लजिक हुन चाहिँ के हो भने कर कानुन पनि एउटा कर कानुनको व्यावहारिक प्रयोग चाहिँ one of the एम्बिग्युटी पनि नभनौँ, एम्बिग्युटी त तपाईँ कानुनमा लेखिएको अक्षर त डेड नै हुन्छ नि।
ambiguity, अब होइन, अघि भनेकैमा जस्तो एउटाले एउटा सुविधा दिएको छ, अर्कोले गर्छ, त्यो त एक किसिमको एम्बिग्युटी नै भयो,
हो होइन, हो एम्बिग्युटी भनौँ अथवा त्यो त सानो उदाहरण भयो। ठुलो उदाहरण भनेको कर कानुनले दिन्छ भन्छ भने दिन्छ भन्नुपर्छ कि, कानुनले दिन्छ भन्ने अनि परेरले चाहिँ डोरी ताने जस्तो गरेपछि त अनि म के भनेर ओपिनियन दिउँ?
व्यवहारले नदिने। होइन, अर्को एउटा उदाहरण जस्तो एउटा विदेशी लगानी गर्छु भनेर यहाँ आयो, बुझ्यो, फिजिबिलिटी गर्यो, बजार ठिक छ, म यहाँ काम गर्छु भन्यो, उसले यति छुट पाउँछ, यो यो कानुन छ, यस्तो छ, यसमा गर्न सकिन्छ भनेर गयो।
हजुर
पैसा आउन सबै थोक सेट गर्न त टाइम लाग्छ नि, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, त्यो बिचमा अर्को कानुन आयो।
हजुर हजुर हो।
त्यस्तो कारणले चाहिँ नि लगानी हतोत्साहित भएको कुराहरू पनि त होला नि।
तर म किन देख्दिनँ भने नि, हामीले कर कानुनमा सामान्यतया हरेकचोटि कानुन आउँदा प्रोग्रेसिभ टाइपकै कानुन आएको देखेको छु कि, बुझ्नु भएन, रिग्रेसिभ टाइपको कानुन आएको देखेको छैन।
हजुर।
बरु सुविधा थप दिएर आउला, अपवाद बाहेक थप सुविधा बरु अरू एडिसनल सुविधा दिएर आउला, सुविधा दिएरै आएको छ। फरक चाहिँ कहाँनिर छ भने कहिलेकाहीँ हामीले सबभन्दा बढी एनोमालिज देखेको चाहिँ अरू कर कानुनभन्दा नि भन्सारका दर रेटहरूमा होइन, त्यसमा चाहिँ all of a sudden change हुने एउटा वातावरण बनाएर लिएर आयो। आइरनको कुरा गरौँ होइन, अथवा तपाईँहरूलाई थाहा छ नि त। अनि यस्ता चिजमा चाहिँ all of a sudden for no reason, हजुर आइरन स्पन्ज आइरनहरूको होइन, त्यो स्टिल फ्याक्ट्रीहरूमा त धेरै इस्यु भयो नि त होइन, स्क्र्यापहरूको कुरा धेरै आयो।
कुनको उदाहरण भन्नु? कुन? आइरन। हो, आयो आयो, स्क्र्यापको।
त्यस्तो किसिमहरूमा एउटा वातावरण छ भनेर आयो, अनि आउने बित्तिकै all of a sudden change हुन्छ। हाम्रो मार्केट भनेको इन्डिपेन्डेन्ट मार्केट मात्रै पनि छैन, इन्डियालाई हेरेर चाहिँ यहाँ प्लान गर्नुपर्ने हुन्छ।
प्लान गरे होला।
अनि कहिले हाम्रो यहीँको ल चेन्ज हुन्छ, कहिले यहाँको हेरेर इन्डियाको ल चेन्ज हुन्छ। जसरी हामीले थुप्रो देखाएका छौँ नि, इन्डियन मार्केट हेरेर अथवा इन्डियाको ल हेरेर उद्योग स्थापना भएका छन्, उद्योगमा इन्डियामा चेन्ज हुने बित्तिकै अल अफ सडन को के भन्छ, कोडाकै उदाहरण लिनुहोस् होइन, तपाईँको चाहिँ तपाईँको त्यतिखेर टेक्सटाइल होइन, कोलगेटकै कुरा गर्नुहोस् होइन, अथवा
हजुर। कोलगेट, कोलगेट, एभ्रिडी ब्याट्री, कोलगेट, ड्याङ्गोटेको यस्तोहरू खुब कुरा हुन्छ। यिनीहरूको के के फरक हो, के हो यिनीहरूको?
ड्याङ्गोटेको त अलि फरक हो, सिमेन्टको ड्याङ्गोटे सिमेन्ट भन्नुभयो होला, त्यसको त फरक हो। तर अरू चाहिँ एभ्रिडे ब्याट्री भन्नु अथवा एभ्रिडे ब्याट्री पनि नभन्नु, म के भन्छु भने कोलगेट कोडाकहरूको चाहिँ उस्तै उस्तै हो कि, किनभने त्यहाँनिर इन्डियन मार्केटलाई, इन्डियन ललाई हेरेर उनीहरूले दिएको इन्सेन्टिभलाई हेरेर, टेक्सटाइल उद्योग भनौँ नि, टेक्सटाइल उद्योग उनीहरूले चाहिँ उनीहरूले जुन इन्सेन्टिभ हुन्छ नि उनीहरूको एक्सपोर्टमा इम्पोर्टमा गरिने इन्सेन्टिभहरू, त्यसलाई हेरेर यहाँ उद्योग स्थापना गरेको हुन्छ, उतापट्टि all of a sudden change भइसक्छ।
ए
हामीले देख्यौँ नि त तपाईँको चाहिँ त्यो कपर वायरका इन्डस्ट्रीहरू एकाएक धराशायी भएको देखियो।
पाँचवटा पाम,
पामोलिभ अहिले तपाईँले पछिल्लो देख्नुभयो होला, यो त ठुलो इस्यु छ होइन, पामोलिभ भयो, ती जिङ्कहरूको भयो होइन।
जिङ्क, जिङ्क।
यसले के हो भन्दा हाम्रो मार्केट इन्डिपेन्डेन्ट मार्केट नभएको कारणले गर्दा, हामी डिपेन्डेन्ट मार्केट, त्यो पनि इन्डियामा डिपेन्डेन्ट भएको कारणले गर्दा उता ल चेन्ज हुँदा पनि उद्योग व्यवसायलाई गाह्रो पर्ने, यताको ल चेन्ज हुँदा पनि उद्योग व्यवसायलाई गाह्रो पर्ने भएका उदाहरणहरू छन्, नभएको होइन। त्यो सबभन्दा बढी कस्टमसँग रिलेटेड छन्। तर मैले आयकर ऐन अथवा मूल्यवृद्धि कर ऐन भएको कारणले गर्दाखेरि दिएको सुविधाको कारणले गर्दाखेरि चाहिँ फरक परेको त साह्रै धेरै।
यस्ता कानुनहरू जुन हाम्रोमा उत्तम छन् अरू देशभन्दा, कानुनको हिसाबले मात्रै, अब कानुनको कारणले मात्रै लगानी आउने होइन भनेर यहाँले अघि दुईचोटि भनिसक्नुभयो, तैपनि भन्नुपर्दाखेरि चाहिँ यो कानुन चाहिँ हाम्रोमा राम्रो छ, यो चाहिँ भएन वैदेशिक लगानी अथवा स्वदेशी नै लगानीकै कुरा गर्दा पनि त्यसमा केही भनिदिनुहुन्छ?
हो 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 हो। अब कर कानुन भन्दा पनि मैले त लगानी हतोत्साहित हुने कानुन त मैले श्रम कानुन देखाएको छु होइन।
ए
हाम्रो श्रम कानुन चाहिँ अलिक बढी नै श्रमिक फ्रेन्डली छ। त्यो कानुनभन्दा पनि व्यवहार त झनै फ्रेन्डली छ, डरलाग्दो छ होइन, डरलाग्दो छ।
डरलाग्दो छ।
हामीले यति धेरै श्रमिक फ्रेन्डली कानुन बनाएर श्रमिकलाई नै अन्याय गऱ्यौँ कि जस्तो लाग्छ मलाई। किनभने श्रम बजार समाप्त हुनु अथवा कमजोर हुनु भनेको त श्रमिकलाई नै अन्याय हुनु हो नि होइन। कुनै गिवन जागिर खाइरहेको श्रमिकहरूलाई त राम्रो भयो होला, तर आम रूपमा चाहिँ श्रमिकलाई अन्याय भयो भन्ने लाग्छ मलाई।
अब समाजवादको लक्ष्य राखेको छ संविधानमा। अब देशमा मेजर पार्टीहरूको कुरा गर्दा अब समाजवादी कम्युनिजम यो विश्वास गर्नेहरू नै हुनुहुन्छ भनेपछि त त्यो हिसाबले त श्रमिककै पक्षमा उहाँहरूले काम गर्नुपर्ने होला नि त।
अब उत्पादन समाजवादको एउटा प्राइमरी एउटा पिलर भनेको उत्पादकत्व हो। उत्पादकत्वै भएन भने समाजवादको अर्थ सुरुवातै हुँदैन। हामीले उत्पादकत्वलाई टिकाउने बढाउने उद्देश्य राखेर समाजवादतिर गइयो भने हामी पुगिएला पनि अथवा प्रोग्रेस गरिएला। उत्पादकत्वलाई सिद्ध्याएर राखिने समाजवादको सोच त सोच मात्रै हुन्छ।
श्रमकोमा चाहिँ के अब मुद्दाहरू पर्ने, फैसला पनि श्रमिककै पक्षमा धेरै हुने, यो एउटा कारण भयो। अरू के छ? हायर एन्ड फायर त आइहाल्यो, यत्रो एफएनसिसिआई सबै लागेर बनाएको कानुन, के समस्या छ त्यसमा?
कहाँ हायर एन्ड फायर छ र हाम्रो? छैन नि।
हजुर हजुर हजुर।
कहाँ हायर एन्ड फायर छैन नि हाम्रो। हायर गर्ने तपाईँको कन्ट्रोलमा हो, फायर गर्ने त उपरवाला मात्रै हो। तपाईँले सक्नुहुन्न नि, तपाईँले सक्नुहुन्न, तपाईँले दिँदैन फायर गर्नलाई।
ए हजुर।
हायर एन्ड फायर छैन।
तर अब मजदुर सम्बन्धी यत्रा सङ्गठनहरू छन्, उनीहरू त अन्याय गर्यो, यो उद्योगीहरूले नै गर्यो, भएन, प्रो चाहिने बिजनेस भयो भन्ने खालको भन्छन् नि त।
खोइ मैले त त्यसो भनिरहँदाखेरि तपाईँले उदाहरण दिनुहोस् न भनेर सोध्नु भएको छ कि छैन तपाईँले? मैले त म प्रिजुडिस भएको भन्ने त मलाई लाग्दैन, मलाई कम्तीमा आफूलाई त्यस्तो महसुस भइरहेको छैन। मैले अब लेबरहरूको भन्दा पनि बढी उद्योगीहरूको विवादहरू हेरेर उहाँहरूसँगै बढी छलफल गरेको कारणले गर्दा एक किसिमको माइन्डसेट डेभलप भएको हुनसक्छ, त्यो मैले स्वीकार गर्छु। तर आफूलाई त्योभन्दा पृथक राखेर ए हो कतै म त्यतापट्टि उनीहरूको मात्रै कुरा सुन्न त लागिनँ, हामीले मजदुरहरूको पनि त उत्तिकै कुरा सुन्नुपर्छ, उहाँहरूको तर्फ पनि हेर्नुपर्छ भनेर हेर्ने हो भने पनि मैले त्यस्तो दृष्टिकोण त मैले बनाउन सक्ने
यो 4-5 वर्ष अगाडि उद्योग वाणिज्य महासङ्घ लगायत त्यो व्यावसायिक सङ्गठनहरू मिलेर, ट्रेड युनियनहरू र सरकार मिलेर जुन एउटा नयाँ लेबर एक्ट आयो, त्यो लेबर एक्ट पछि त यो हडतालहरू यस्ता कुराहरू त धेरै रोकिए नि होइन र?
हो। कसरी रोकिन्छ र? कसरी रोकिन्छ र? हिजोको भन्दा के भयो होइन, हडताल रोकिएको भनेको कानुनले रोकिएको होइन नि।
कहाँ कहाँ छ त हडताल त?
हाम्रो व्यवहारमा अलिअलि हामी राजनीतिक दलहरू पनि परिष्कृत हुँदै गए। हिजोको दिनमा ठुलो ब्याकिङ थियो दलको, आजको दिनमा दलको ब्याकिङ अलिक कम छ होइन।
ए ए
अलिकति फ्रेन्डली हुनुपर्छ है भन्ने किसिमको म्यासेज माथिल्लो तहकोबाट पनि गइरहेको छ। धेरै तिमीहरू छौ नि म पछाडि छु भन्ने स्थिति पनि छैन। व्यवहारगत पनि बिस्तारै मान्छे इम्प्रुभ हुँदै जान्छ। त्यो कारणले तपाईँ नै देख्नुहुन्छ नि, सडकमा ढुङ्गामुढा हामी आगो टायर के के देख्थ्यौँ, कानुन बनाएर त्यो टायर बल्न बन्द भयो र ढुङ्गामुढा हामी त स्यालका सिसा तोडिन्थे, रेलिङ भाँचिन्थे, बन्द भयो त।
कि यसो श्रमिकहरूको नेताहरूको जुन सङ्गठनहरूको जुन नेताहरू हुनुहुन्थ्यो उहाँहरू त धेरैजना मन्त्री हुनुभयो, ठुलै पदमा हुनुहुन्छ, राम्रै पैसा पनि कमाउनु भयो होला, त्यस कारणले त्यो नेतृत्व गर्ने अलिक कमजोर भएर हो कि?
होइन, म त्यसो भन्दिनँ, यो समय सापेक्ष सुधार हुँदै जाने क्रममा आएको सानो परिवर्तन हो, सकारात्मक परिवर्तन हो मात्रै भन्छु।
ओके। हाम्रोमा राम्रो भएको कानुनहरू खास गरी लगानीको हिसाबले त्यस्तो पनि त होला नि, जस्तो?
छ नि तपाईँको औद्योगिक व्यवसाय ऐन नै हेर्नुहोस्, विदेश लगानी तथा प्रविधि हस्तान्तरण ऐन नै हेर्नुहोस् होइन। तपाईँलाई त के भनियो भन्दाखेरि चाहिँ त्यहाँभित्रको पनि नराम्रो पक्षहरू छन्, फेरि म भन्छु तपाईँलाई।
हामीले के भन्यो भन्दा विदेशी लगानीको एकैछिनलाई कुरा गर्ने हो भने हामीले यो सेक्टरमा तिमीले विदेशी लगानी के नेगेटिभ लिस्टभन्दा बाहेकको त सबैमा विदेशी लगानी ओपन गरियो हामीले, होइन? त्यो विदेशी लगानी गर्न सक्छौँ हामीले केही सेक्टरहरूमा,
कृषि, सञ्चार, ट्राभल एजेन्सी लगायत
लगायत केही कुराहरूमा नेपालीको पनि पर्सेन्टेज लगानी हुनुपर्छ भन्यो। कुनै कुनै नेपालीलाई एक्सक्लुसिभली रिटेल बिजनेसहरू फर इक्जाम्पल नेपालीलाई पनि छोड्नु, नेपालीलाई मात्रै दिनुपर्छ, यसमा कुनै एक्सपर्टिजको जरुरी पर्दैन भन्ने भन्यो। किन विदेशी लगानी भनेको पुँजी मात्रै होइन, स्किल पनि हो, टेक्नोलोजी पनि हो भन्ने मान्यतालाई लिएर हामी अगाडि बढ्यो। हामीले उनीहरूलाई के भन्यो भने तिमीलाई चाहिँ भोलिको दिन विवाद पऱ्यो भने तिमीलाई चोइस अफ ल दिन्छु भनियो, चोइस अफ भेन्यू दिन्छु भनेर भनियो, होइन? अनि त्यस पछाडि तिमीलाई रिप्याट्रिएसनको ग्यारेन्टी गर्छु भनेर भनियो हामीले। छ नि त आजको दिनमा रिप्याट्रिएसनमा मैले ठुलो इस्यु देखाएको छैन कि अलिअलि प्रक्रियाका झन्झटहरू होलान्, छन्, हुने नै भए, किनभने हाम्रो अलिकति कन्जर्भेटिभ सोचाइ, कसैले सहज बनाइयो भने पनि कोही कोहीप्रति किन यति धेरै पोजिटिभ भयो भनेर शङ्काको दृष्टिकोणले हेरिने इन डिपार्टमेन्टभित्रै पनि जस्तो ठाउँमा अलिकति समय लाग्ने, सुधार हुँदै जानुपर्छ, व्यवहारगत कुरा भयो त्यो। होइन भने कानुनमा त हामीले प्रष्ट व्यवस्था, तिमी नेपालमा लगानी गर, तिम्रो नेसनलाइज पनि हुँदैन भनियो नि त। हामीले कुनै राष्ट्रियकरण गरेका छैनौँ नि त उद्योगलाई, छौँ त छैनौँ नि त, कुनै उद्योगलाई विदेशी लगानीलाई राष्ट्रियकरण पनि गरेका छैनौँ। तिमीलाई म इक्वल ट्रिटमेन्ट, अनइक्वल ट्रिटमेन्ट भएका उदाहरणहरू नभएका होइन छन्, तर हामीले कानुन बनाएर हामी तिमीलाई अनइक्वल ट्रिटमेन्ट पनि गर्दैनौँ है पनि भनियो। तिमीलाई चाहिँ सबभन्दा विदेशी लगानीकर्ताले हेर्ने भनेकै इन्ट्री र एक्जिट होइन, जति इन्ट्री छ त्यति एक्जिट छ कि छैन, चाहेको दिन निस्किन सक्छु सक्दिनँ।
त्यो त सक्दैन
म भन्छु नि, मैले कमाइसके पछाडि कमाएको रकम मैले फिर्ता लिएर आउन सक्छु कि सक्दिनँ, मैले कमाएको चिज मैले आफ्नो यति नै त हेर्छ नि, योभन्दा बाहेकको हेर्दैन कि उसलाई पैसा बनाउन आएको हो नि त, हो अर्थ गर्न आएको होइन, समाजसेवा गर्न आएको होइन कि होइन।
पैसा एब्सोल्युटली हुँदै होइन।
पैसा बनाउन आएको कारणले गर्दा मैले कमाएको चिज फिर्ता लिएर जान सक्छु कि सक्दिनँ हेर्नु छ। यो चिज सम्बन्धमा लाइन कानुनहरू त क्लियर छन् हो। एउटा चिज हामीले के गरियो कानुन बनाउने बेलामा भने कुनै एउटा स्पेसिफिक उदाहरणलाई लिएर त्यसलाई ट्याप गर्नको लागि जेनेरिक ल बनाइयो कि जस्तो हामीले एनसेलको
मैले भन्नै लागेको थिएँ हो।
उदाहरण हामीले हेऱ्यौँ सबैले, हामीले एउटा बनायौँ होइन, विदेशमा पनि कारोबार हुँदो रहेछ नेपालको ट्रान्ज्याक्सनको विषयमा, त्यही भएर त्यस्तो हो भने चाहिँ हामीले जहाँ भए पनि नेपालमा कर तिर्नुपर्छ भन्ने सर्वोच्चको पनि व्याख्या भयो। अनि त्यस पछाडि होइन त्यस्तो चिज छ भने त कसरी यहाँ समात्ने त भनेपछि होइन विदेशी लगानी प्रविधि हस्तान्तरण ऐनमै त्यो व्यवस्था राखेर होइन जहाँ जहाँ कारोबार भएको भए पनि तिमीले यहाँ लिएर आएर चाहिँ स्वीकृति लिनुपर्छ अथवा यहाँ स्वीकृति छैन यहाँ ल्याएर रेकर्ड गर्नुपर्छ भन्ने व्यवस्था आयो। समस्या कहाँनिर परिदियो त्यसो हुँदा भन्दा ठुलो ठुलो ट्रान्ज्याक्सनमा त गाह्रो हुँदैन होला, अथवा तपाईँको त के भने हाम्रो त मल्टिनेसनलहरूमा थुप्रो लेभलको चेन पार गरेर स्टेज पार गरेर आएको हुन्छ। अब यसको यहाँ इन्डियाबाट आएको हुनसक्छ, मोस्टली इन्डिया हुँदै आउँछन् नि त, यहाँ इन्टरनेसनल कम्पनीहरू इन्डियामा आउँछन् अनि त्यहाँदेखि एक्सटेन्डेड लेगको रूपमा नेपाल आउने गरेका छन् धेरै। इन्डियामा पनि अर्को देशबाट आएको होला, दुबईबाट आएको होला, दुबईको आयरल्यान्डबाट आएको होला होइन, अथवा तपाईँको चाहिँ के भन्छ मरिससबाट आएको होला अथवा लक्जमबर्गबाट आएको होला, त्यो अमेरिका होला। अब कहाँ ट्रान्ज्याक्सन भएको हुन्छ सानो स्केलमा, त्यो ट्रान्ज्याक्सनलाई अनि नेपालमा दर्ता गर्नुपर्छ, स्वीकृति के अरे लिनुपर्छ भन्ने कारणले व्यवहारिक रूपमा कति साह्रो गाह्रो हुन्छ भन्ने हेरिएन के यहाँ। हामीले त्यसलाई ल जेनरल ल बनाइयो, त्यसले पार्ने अप्ठ्याराहरू हेरिएन। त्यो त स्टक एक्सचेन्जमा पनि हुनसक्छ नि, हुँदैन? स्टक एक्सचेन्जमा भएको चिज त मिनट मिनटमा चेन्ज भएर सेकेन्ड सेकेन्डमा चेन्ज भएको छ। म कहाँ कतिखेर त्यहाँ जाउन्जेलसम्ममा उद्योग विभाग पुगुन्जेलसम्ममा यहाँ अरू 10वटा कारोबार भइरहेको हुनसक्छ। यी यस्ता चिजहरूलाई is out गर्नतिर लागिएन। हामी कानुन बनाएर कम्तीमा एउटा चिज एउटा अप्ठ्यारा पऱ्यो भनेर त्यो अप्ठ्यारा टाल्ने नाममा 10वटा अप्ठ्यारा लिएर आउने काम गरियो। यो चाहिँ अप्ठ्यारो हो। यसलाई चाहिँ बिस्तारै हामीले कानुन बनाउने बेलामा कुनै व्यवस्था थप्ने अथवा कुनै व्यवस्था हटाउने गर्दाखेरि त्यसले लिएर आउने इम्प्लिकेसनको सम्बन्धमा लामो सोचेर लामो विचार गरेर मात्रै लिएर आउनुपर्ने अपरझट लिएर आउँछौँ र त्यो पनि ब्युरोक्रेसीलाई सजिलो कसो गर्दा हुन्छ भन्ने हिसाबले ब्युरोक्रेसीले अनि ठ्याक्क त्यस्तो ल लिएर आउने काम चाहिँ राम्रो छैन।
विदेशी लगानीकर्ताको दुईटा प्रमुख मुद्दा जुन यहाँले भन्नुभयो, एउटा पैसा मैले लान पाउँछु कि पाउँदिनँ, मेरो नाफा मेरो लगानी, दोस्रो म चाहिँ एक्जिट हुन चाह्यो भने सजिलोसँग सकिन्छ, त्यो चाहिँ कस्तो छ त?
हो हो, एक्जिट। अब रिप्याट्रिएसनमा साह्रै ठुलो म इस्यु देख्दिनँ, किनभने रिप्याट्रिएसन खोइ रिप्याट्रिएसनमा
छ भन्छन् त उनीहरू, गर्नै सकिएन। यहाँ कतिपय कम्पनीले त इन्डियाको बोर्डरमा फ्याक्ट्री राख्ने, अनि त्यहाँबाट त्यो कार्टुन सार्टुन पनि उतैबाट चाहिँ ल्याउने, अनि र मेटेरियलको लागि चाहिँ नि यो यस्तोको लागि पठा भनेर 100 रुपियाँ पठाउनु पर्ने, 1000 पठाएर अनि 900 उतै गर्ने, त्यो रिप्याट्रिएसन त्यस्तो पनि गरिरहेछन्।
अब यसरी हेरौँ यसलाई, मैले रिप्याट्रिएसनमा इस्यु देखेको दुईवटा इस्यु देखेको छु। एउटा इस्यु के हो भन्दा हामीले लगानी त वर्षौँदेखि लगानी भइरहेछ नि त, 30औँ वर्षदेखि पनि लगानी छ। अहिले आएर हामी 2012बाट राष्ट्र ब्याङ्कले के लिएर आयो भने विदेशी लगानी मेरोमा पनि दर्ता हुनुपर्छ है भन्ने लिएर आयो। उसकोमा रेकर्ड गराउनको लागि, उसको रेकर्ड गर्नको लागि अब तिमीले पैसा कहिले लिएर आयो, कुन खातामा लिएर आयो, कसले लिएर आयो, सब रेकर्ड they भन्दा ब्याङ्कसँग पनि त्यो रेकर्ड छैन। ब्याङ्कका पनि सफ्टवेयर चेन्ज भए के भयो, अपडेट हुन सकेन, पार्टीले पनि त्यो लेभलको इन्फर्मेसन राख्न सकेन, जरुरी ठानेन नि त। आज जे छ त्यो नै जरुरी ठान्छ मान्छेले, जसले गर्दाखेरि मैले कतिपय लगानी त रेकर्डै नभएर बसेको स्थिति देखेको छु। रेकर्ड गर्नै नसकेर के गर्ने, केही कागज छैन, लगानी लिएर आएको पनि हो। राष्ट्र ब्याङ्क पनि अब के गर्ने त, अब केही ल्याउन सक्नुहुन्न तपाईँ, म कसरी रेकर्ड गरौँ भन्छ। भन्नु के पर्थ्यो भने हिजोका दिनमा जे जे हो सम्बन्धित निकाय, उद्योग विभाग, कम्पनी रजिस्टरले लगानी हो भन्दै गरेछ भने म लगानी हो भनिदिन्छु। अब गोइङ फरवर्ड चाहिँ तिमीले मेरो पनि स्वीकृति लिनुपर्छ, मेरोमा पनि रेकर्ड गर्नुपर्छ भन्ने पर्नेमा अघि तपाईँले सुरुमा एउटा शब्द भन्नुभएको थियो नि, रेट्रोस्पेक्टिभली लागु हुने गरी कानुन बनाउने हाम्रोमा यहाँ चलन भएको कारणले गर्दा त्यसले पनि दुर्दशा भएको छ। कति लगानीकर्ताहरू कस्ता छन्, मैले लाइभ उदाहरणको कुरा गरेँ, मैले नाम नदिकन। विदेशी ठेकेदारले आएर यहाँ ठेक्का पनि पायो, काम पनि गर्यो, उसले भुक्तानी नपाइसकेपछि उसले के गर्यो भने सेयरै लैजाऊ न भनिदियो, हुन्छ नि त भनेर उसले सेयर लियो। त्यो त लगानीको आफूले पाउने रकमको अगेन्स्टमा सेयर लिएको हो नि त। राष्ट्र ब्याङ्क के भन्छ भने यो त तिमीले ब्याङ्किङ ट्रान्ज्याक्सन ल्याएको हुनु पऱ्यो नि त, तिम्रो त मान्दिनँ म लगानी। त्यतिखेर सम्बन्धित निकायले तिम्रो सेयर त यसरी मिल्दैन, कि त पैसा लिएर जाऊ, लान सक्दैन भने मुद्दा गर, अदालतले भराइदेला भन्नु पर्थ्यो होला नि त, होइन? त्यसो नभनेर उसले सेयर पनि कायम हुने, उसको आजको दिनसम्म सेयर होल्डर पनि हुने, अनि विदेशी लगानी फिर्ता लिएर नाफा कमाएपछि सबतिर छ है, कम्पनी रजिस्टरमा पनि सेयर लगात पनि सेयर दिने छ, उद्योग विभागको रेकर्डमा सेयर दिने छ। राष्ट्र ब्याङ्कले के भन्छ भन्दा डिभिडेन्ड लिएर जान्छु भन्दा रेकर्ड गर नि त भन्छ, रेकर्ड गरेर भन्दा विदेशी पैसा लिएर आएको देखा नि त भन्छ, लिएर आएकै छैन त है, आफै पैसा हो, उसले त्यहाँ लिएर गएर आउनु पर्थ्यो, किन भन्न पर्यो र यहीँको पैसा त यहीँ लगाएँ भन्न नपाउने र उसले
एउटा त्यो।
अनि मैले अर्को चिज भनेको यो कारणले गर्दा जुन प्रक्रियाका हिसाबमा रेकर्ड गराउन नसकेकाहरूको लागि भयावह छ, उनीहरूले लगानी पैसा रिप्याट्रिएसन गर्न सकेका छैन एउटा। दोस्रो पनि छ है, दोस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो ब्रान्च अफिस दर्ता गर्ने कानुन थियो हिजो, ब्रान्च अफिस दर्ता गर्ने, अहिले चाहिँ ब्रान्च अफिसलाई विदेशी लगानी सर उद्योग विभाग हुँदै दर्ता गर्ने व्यवस्था छ, पाइयो अहिलेको विदेशी लगानी प्रविधि हस्तान्तरण ऐनले। पहिला कम्पनी ऐन अन्तर्गत ब्रान्च अफिस दर्ता हुन्थ्यो, ब्रान्च अफिसले के गर्थ्यो भन्दा प्रफिट जन्ने काम पनि गर्थ्यो। ब्रान्च अफिस दर्ता भयो, त्यसले व्यवसाय गर्यो, कसैले खोजनीति गरेन, उसले कमायो, कमाइसक्यो राष्ट्र ब्याङ्क गइसकेपछि कसले दियो स्वीकृति तिमीलाई? कसैले दिएको छैन, उद्योग कम्पनी रजिस्टरले, कम्पनी रजिस्टरबाट लेखाएर ल्याउनु नि त, कम्पनी मलाई के थाहा, म त तिमी दर्ता हुन आउँछौ भन्यो, दर्ता गरिदिएँ मैले, कानुन थियो दर्ता गरिदिएँ। नेपाल सरकारको कुन चाहिँ निकायले हो मलाई यसलाई मैले दर्ता गर भनेको अथवा यो विदेशी लगानी तिमीले गरेको विदेशी लगानी नै भन्यो, त्यो प्रफिट छ, त्यो प्रफिट चाहिँ डिभिडेन्डको रूपमा फिर्ता लिएर जाने अथवा सेयर त्यसको आफ्नो एसेट्सहरू बेचेर आएको पैसा फिर्ता लिएर जाने सम्म नेपाल सरकारको लाइन एजेन्सीबाट स्वीकृति लिएर आऊ, रेकमेन्डेसन लिएर आऊ भन्छ, कसैले स्वीकृति दिँदैन, स्वीकृति दिने कसले त? त्यस्तो थुप्रै लगानीको पैसाहरू टन्न पैसा कमाएको छ, ब्याङ्कमा छ, अब टन्न खर्च गर्न चाहिँ पाइयो, लिएर जान पाइँदैन। मैले योभन्दा तेस्रो रिप्याट्रिएसनको प्रब्लम देखेको छैन। यो भनेको योभन्दा अगाडि भइसकेका कामहरूको लागि हो, गोइङ फरवर्ड विदेशी लगानी आउँदाखेरिको लागि छैन। एउटा रिस्क चाहिँ छ है, जब 2012बाट यो कानुन आयो, विदेशी लगानी रेकर्ड नभइन्जेलसम्म म तिमीलाई रिप्याट्रिएसन गर्न दिन्न भन्नेले 2032मा पनि त फेरि कानुन लिएर आएर भन्ला नि भन्ने शङ्का चाहिँ छ। यो शङ्काको निवारण चाहिँ नेपाल सरकारले गरिदिनुपर्छ, सम्बन्धित निकायले गरिदिनुपर्छ। होइन है, अब गोइङ फरवर्ड म रेट्रोस्पेक्टिभली इफेक्टिभ हुने गरी म ल बनाउँदिनँ, जुन दिनदेखि हो त्यही दिनदेखि मात्रै हो भन्ने चाहिँ एस्योरेन्स नेपाल सरकारले दिनुपर्छ।
अनि एक्जिटको नि प्रब्लम छैन?
एक्जिटको प्रब्लम त्योभन्दा बाहेकको एक्जिटको प्रब्लम, एक्जिट भनेको कसरी हुन्छ भन्दा दुई तरिकाले हुने भयो विदेशी लगानी। एउटा आफूसँग भएको सेयर बिक्री गरेर एक्जिट हुने भयो। त्यो एक्जिटमा भएको प्रब्लम भनेको अहिलेको ठुलो भूत छ, क्यापिटल गेन ट्याक्सको भूत। क्यापिटल गेन ट्याक्स कहाँ लाग्ने हो, कति स्टेजमा लाग्ने हो, कति रुपियाँ लाग्ने हो, 25 लाग्ने कि 50% कमाएको जति सबै सरकारलाई तिर्नुपर्ने हो कि भन्ने करको भूत चाहिँ भयङ्कर ठुलो भूत छ। त्यो सेटल हुन सकेको छैन। एनसेलको मुद्दाले यो विषय झन् गिजुलियो। यो चाहिँ अदालतमा गएपछि मुद्दा टुङ्गो लाग्नु पर्थ्यो, एनसेलको मुद्दाले गिजुलियो, यो झन् गिजुलियो। आजको दिनमा त कर विभाग भन्न पो भन्दैन त, इन्फर्मली त कुरा गर्छन् नि त, टाउकोमा हात राखेर बनाएको छ। यो दफा 57 त परिवर्तनै गर्नुपर्ने बेला भएको छ। यो त यसलाई त हामीलाई पुच्छरतिर समात्ने कि टाउकोतिर समात्ने भएको छ। सर्वोच्च अदालतले के बोलिदियो बोलिदियो होइन, के बोलिदियो बोलिदियो, गुड फेथमै बोल्या होला, गुड फेथमै।
भने
मैले त्यतिखेरका न्यायमूर्तिहरूलाई जसले फैसला गर्नुभयो लेख्नुभयो उहाँहरूको इल इन्टेन्सन थियो भन्दिनँ म भन्दिनँ, त्यो देखिँदैन पनि। तर कुरा के भयो भने हामीले नबुझिकन एनसेलमा फैसला गरियो, कर कानुन नबुझिकन बुझे जस्तो गरेर फैसला गरेपछिको आएको परिणाम हो यो, जसले गर्दाखेरि एक्जिटमा यो प्रब्लम छ। होइन भने कसैले म एक्जिट हुनको लागि अर्को दोस्रो उपाय भनेको एसेट्सहरू बिक्री गर्ने, एसेट बिक्री गर्ने भने त लिक्विडेसनै गर्नु पऱ्यो नि त। लिक्विडेटै गर्नको लागि त लिक्विडेसनको आफ्नो प्रक्रिया होला। लिक्विडेसन प्रक्रिया सहज हुँदैन, इन्ट्री जति एक्जिट दुनियाँमा कहीँ सहज हुँदैन, किनभने इन्ट्रीमा तपाईँ क्लिन आउनुहुन्छ, एक्जिट क्लिन हुँदैन कि, एक्जिटमा ब्यागेज हुन्छ, तपाईँले ब्यागेज त क्लियर गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
इन्ट्री एक दिनमा हुन्छ भने एक्जिट एक दिनमा हुँदैन, त्यो चिज त थाहा पाउनुपर्छ तपाईँले।
हजुर हजुर।
त्यो भन्नाले एक्जिट पनि एक्जिट अप्ठ्यारो छ भन्ने मलाई लाग्दैन।
त्यसको मतलब कुनै कानुनका त्रुटिका कारणले कुनै विदेशी लगानी आउनु लागेको, कानुनकै कारणले नआएको कुनै उदाहरण छैन।
मसँग त छैन, मलाई त हामी विदेशी लगानी कर्ता आउने भनेको ठोक्किने भनेको कानुन व्यवसायिकैमै हो कि पहिलोपटकै होइन।
हो हो, सबभन्दा धेरै त तपाईँकै ठोकेला नि।
म त्यसो भन्दिनँ, हामी 4-5वटा ल फर्महरू होला जसले अलि बढी विदेशी लगानीको काम गर्छौँ।
हजुर, हो, त्यही भएरै भने मैले।
हामी 4-5वटामा हातको औँलामा गन्नमा आउँछौँ हामीहरू होइन।
हो हो,
म मेरोमा बढी अथवा मेरोमा कम पनि भन्दिनँ, हामीले त्यसरी कम्पेयर गरेको पनि छैन, त्यो डेटा पनि हुँदैन वास्तवमा हामीसँग होइन, पब्लिकली एभाइलेबल डेटा पनि छैन, अनुमान गर्ने कुरा मात्रै हो म कहाँनिर छु भनेर होइन।
ठिक हो। हजुर, अलिअलि मलाई थाहा छ, त्यही भएर भनेको, ठिक छ।
अनि म समक्ष मेरो ल फर्ममा आउनुभएको व्यवसायीले नेपालको कानुन कठिन भएको कारणले गर्दा मैले चाहिँ यो चाहिँ मैले मेरो लगानी गर्ने सोचलाई परिवर्तन गर्नु पर्यो भनेर भन्नुभएको छैन।
नाम नभनिकन कम्पनीको सुट्ट भन्ने छैन?
छैन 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 छैन।
छैन छैन, ओके। अब अन्तिम एउटा यही वैदेशिक लगानीकै कुरामा कुनै यस्तो कुराहरू छ जुन तपाईँले अनुभव गर्नुभएको छ, जुन एउटा सेयरिङ गर्न इन्ट्रेस्टिङ हुनसक्छ, तपाईँले यत्रो वर्षदेखि काम गरिरहनु भएको छ, त्यस्तो केही कुराहरू छ कि?
अब सबभन्दा ठुलो कुरो त करमै छ। तपाईँले पछिल्लो हेर्नुभयो भने एनसेलदेखि लिएर एनसेलको जुन एउटा भूत खडा गरियो हामीले होइन, एनसेलको भूत खडा गरियो, त्यसले गर्दा चाहिँ विशेष गरेर मल्टिनेसनल कम्पनीहरू चाहिँ नेपालमा आउनको लागि दुईचोटि सोच्नुपर्छ, जस्ट because of ल है। Because of ल भनेको ट्याक्स लको इन्टरप्रिटेसन, ल पनि होइन है, म ल पनि त्यस्तो पनि छैन, तै पनि ल होइन, लको इन्टरप्रिटेसन, लको व्यवहारिक प्रयोगको कारणले गर्दाखेरि
त्यही त, अघि तपाईँले त्यही भन्नुभयो भने त्यो लको इन्टरप्रेसन नै जता पनि गर्न मिल्ने रहेछ भने त त्यो ल नैको फ्लस भएन र भने।
मैले किन हुन त हाम्रो इन्टरप्रिटेसन पनि ल नै हो। हामी अघि नजिरको कुरा गरियो नि त, नजिरको कुरा गर्दा सर्वोच्च अदालतले गरेका नजिरहरू कानुन सरह मान्नुपर्छ भनेपछि त ल नै भयो, त्यो लकै रूपमा लिनुपर्छ।
हो, आफैमा ल हो पऱ्यो।
तर हामी कुन कहाँ कुरा गरिरहेको छौँ भने विधायकी कानुनले हामीले के गर्न सक्छौँ भन्दा भइरहेको नजिरलाई पनि काट्न सक्छ कि, बुझ्नु। नजिर भनेको त भइरहेको तथ्य, भइरहेको कानुनको व्याख्या हो नि त। कानुन परिवर्तन हुने त नजिर लाग्दैन, नजिर पनि परिवर्तन हुन्छ। मैले विधायिकाले कानुन नै बनाए त्यसलाई परिवर्तन गर्न सक्ने स्थिति पनि हुन्छ। अब हामीले अहिले हेरिरहेको बेयर एक्टको कुरा गरौँ। बेयर एक्टको कुनै कानुनी व्यवस्थाको कारणले गर्दा अहिले एकैछिन नजिरहरूलाई, फैसलाहरूलाई साइडमा राख्ने हो भने अप्ठ्यारो छैन। मैले फैसलालाई पनि कहाँ लिएर गएको छु भन्दा त्यसको व्यावहारिक प्रयोगकै दृष्टिकोणबाट हेरेको छु कि, किनभने व्यावहारिक प्रयोगको दृष्टिकोणबाट किन हेरेको हो भने त्यो फैसलाहरू भनेको त तपाईँको चाहिँ अर्को कानुनले पनि अथवा कानुनलाई परिष्कृत रूपमा त्यही सर्वोच्च अदालतको अर्को बेन्चले, अघि मैले प्रक्रियागत कुरा भने नि, कसरी एउटा बेन्चको फैसला अर्को बेन्चले ओभररुल गर्न सक्छ अथवा कसरी चाहिँ त्यसमा चाहिँ अझ परिष्कृत धारणा अथवा फैसला आउन सक्छ, मैले यहाँलाई बताइहालेँ नि त, होइन? त्यो रूपमा जान सक्छौँ हामी। अहिले हामीले कर कानुनको सन्दर्भमा सोचिहाल्नुपर्ने, विचार गरिहाल्नुपर्ने व्यवहारिक पक्षमा भनेको यो दफा 57 र दफा 95 को, जसलाई हामी क्यापिटल गेन ट्याक्स भनेर भन्ने गरेका छौँ, जेसुकै भनौँ होइन, यसको एउटा स्पष्ट रूपमा व्याख्या भएर आउन जरुरी छ। होइन भने अहिले हामीले विभिन्न मुद्दाहरू, पक्षको मुद्दा चलिरहेको मुद्दा भएकोले पक्षको नाम भन्नु पनि राम्रो हुँदैन। धेरै मिडियाबाजी भएका मुद्दाहरू पनि छन्, अहिले अदालतमा मुद्दा चलिरहेछन्। त्यहाँनिर करदातालाई थाहा नभइकन करदाताले कर छली गर्नुपर्छ भनेर होइन कि त्यतिखेरको उसले सोच सम्झेर त्यतिखेरको व्यवसायीहरूको ओपिनियन लिएर गरेको ट्रान्ज्याक्सनमा पनि तिमीले कर छल्यौ भनेर मुद्दा चलिरहेका छन्। तिनै मुद्दाहरू हुन् जो मुद्दाबाट एउटा छिटो छरितो बाटो देखाइयो भने भोलिका दिनमा विदेशी लगानी आउन होइन कि स्वदेशी लगानीलाई पनि मद्दत गर्छ, किनभने त्यो ल त विदेशी स्वदेशी लगानीलाई पनि लागु हुन्छ नि, होइन? त्यो ल त लागु हुन्छ नि त। कमाएपछि कर तिर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ, कमाउँदै नकमाएको पैसामा पनि कर तिर्नुपर्छ भन्ने भाष्य निर्माण भएको छ एनसेलको फैसलाको कारणले गर्दा। मैले एनसेलको कुरा के गरिरहेको भने मैले एनसेलको फैसलाको अहिले यहाँ डिफेन्ड गरिरहेको कुरा होइन, मैले एउटा एनसेललाई प्रतिनिधि पात्रको रूपमा लिएर त्यसले सिर्जना त्यो फैसलै ठिक थियो कि बेठिक थियो मैले यहाँ बोलिरहेको छैन, किनभने त्यो विषय आफै सर्वोच्च अदालतमा विचाराधीन भएकोले मैले बोल्न पनि मिल्दैन, किनभने म आफै त्यसको कानुन व्यवसायी छु, होइन? मैले बोल्न पनि मिल्दैन। त मैले त्यसो बोलिरहेँ भने मैले सर्वोच्च अदालतलाई यो अदालतको बेन्चभन्दा बाहेक प्रभाव पार्न खोजेको जस्तो अर्थ लाग्न सक्छ। म त्यो चाहदिनँ र मेरो स्वभाव पनि छैन त्यो। मैले के मात्रै भनेको भने एउटा फैसला गरिसकेपछि त्यसले लाइन क्लियर गरेर अब सहज हुनुपर्नेमा इन्टरप्रिटेसन भयो, अदालतले बोल्यो भन्नुपर्नेमा गिजो लियो भन्ने मात्रै गरेको। अब आउने फैसलाहरूले त्यो विषयमा ट्र्याक लिएला, हामी त्यही आशा गर्छौँ।
पछि पनि यो कर कानुनका विषयमा छलफल गरौँला, अझ गहिरिएर थुप्रै छन् अझै गर्नुपर्ने, खास गरी वैदेशिक लगानी र अहिले व्यवसायमा अब अन्तशुल्क, मूल्य अभिवृद्धि कर, आयकर लगायतका विषयमा हामीले अघिदेखि जुन छलफल गरिरहेछौँ, मैले सोध्न बिर्सेको तर छुटेको कुनै त्यस्तो केही छ कि त्यो छ भने त्यो विषयमा बोलौँ।
अब हामीले यति लामो छलफल गरियो, यति लामो छलफलमा सबै मेरो दिमागमा भएका कुराहरू त आए जस्तै लाग्छ मलाई, खासै छुटेको जस्तो लाग्दैन।
ल, तपाईँको समय र तपाईँको यत्रो अनुभवको सार चाहिँ नि 1-1.5 घन्टामा हामीले यति राम्रोसँग मेरो लागि पनि सिकिने धेरै कुराहरू भयो, किनकि यसरी हामी नर्मली छलफल गरिँदैन र आशा छ हाम्रो दर्शकहरूले पनि यसबाट धेरै कुरा सिक्नुहुन्छ। खास गरी हाम्रो उद्देश्य त एउटा यो पनि हुन्छ कि यो यस्तो कुराहरूबाट व्यवसायीहरूले केही कुरा सिकुन् र उहाँहरूलाई आफूले व्यवसाय गर्दाखेरि कानुन व्यवसायीसँग छलफल गर्ने र यस्ता स्पष्ट नभएका विषयहरूमा स्पष्ट भएर सकेसम्म कानुनी झमेलामा सरकारको कर कार्यालयको चाहिँ लफडामा नपरुन् भन्ने पनि हो। यो सबैका लागि तपाईँलाई विशेष विशेष धन्यवाद छ। फेरि पनि यस्तै बहसमा फेरि बस्ने अनुरोधसहित तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद। यहाँले यस्तो समय सान्दर्भिक विषयमा चाहिँ आफ्नो धारणा व्यक्त गर्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद छ।